ड्रग्स एन्ड एल्कोहलले चाहिँ खतम बनाउँछ, मजा आउँछ होइन, मजा आउँछ। खाँदाखेरि मजा आउँदैन भन्ने चाहिँ राम्रो हेर्नु कस्तो मजा आउँछ, तर त्यो मजा नै हुँदो रहेछ सजा भनेर चाहिँ मैले मेरो एक्सपिरियन्सले भनिदिएको मात्रै हो। ड्रग्स भन्ने कुरो चाहिँ कस्तो भने मान्छेलाई थाहा छैन, एस्कोबार भन्ने ड्रग्सको कथा हेऱ्यो भने है, एस्कोबार भन्छ उसले चाहिँ अब एउटा आर्मी नै बनाइदियो ड्रग्स पैसाले, मेन इजी मनी।
हजुर।
एकपल्ट उसको कथामा के छ भने छोरीलाई चाहिँ जाडो हुँदाखेरि पैसाले मात्रै तपाइदिएको छ अब त्यस्तो पैसा हुन्छ यसमा, इजी मनी हो। अनि यो ड्रग्सको प्रब्लम उहिलेदेखि थियो, अहिले पनि छ, भोलि पर्सि पनि हुन्छ।
रहन्छ।
तर यसलाई चेन्ज गराउनु चाहिँ हामी युवाहरूले नै, ए तैँले खाँदैछस् नखा भन्नु होइन, म चाहिँ खाँदिनँ। अब चौरातिर मातेर अब मुख चाहिँ आँखा चाहिँ गिटार क्या, अब आफूलाई ओभर ह्यान्डसम लाग्दैन, त्यो केटीले मलाई हेरे जस्तो लाग्छ, त्यो केटीले मलाई हेरेको। अन्त अहिले राम्ररी फेसमा आयो नि मात्र छोडेर सुसो त्योलाई भिजुअलाइज गर्दाखेरि, ब्याक भिजुअलाइज गर्दाखेरि त्यो केटीले मलाई नै हेरेको रहेछ, त्यसले पनि हेरेको, ऊपर सबले हेरेको रहेछ, तर के हेरेको चाहिँ ह्यान्डसम भनेर हेरेर मातेर क्या लालसिंह भएको चाहिँ हेरेको रहेछ। फ्यामिली भन्छ नि, FAMILY, father and mother I love you भनेर जुन नानीको घरको नानीहरूले आमा बाउलाई भन्छ नि, त्यो गर्दा पनि हुन्छ अरे क्या। मैले पनि त्यही फ्यामिलीलाई ठिकै उल्टा भनेको छ, फादर एन्ड मदर पनि भने, आई पनि भने, यु पनि भने, बिचको एललाई चाहिँ लभ नभएर लुट यु भनेर लुटेको लुटेको रहेछ। तर इन the long run मैले म आफूलाई पनि लुटेँ, समाजलाई पनि लुटेँ, फ्यामिलीलाई पनि लुटेँ, तर आजको दिनमा फर्केर आएको छु। अनि this is my message. Thanks.
Alright, प्रिम्युस जोजो, तपाईँलाई स्वागत छ हाम्रो सिल्भर लाइनिङ पोडकास्टमा है। टाइम लिएर आइदिनु भयो, thank you so much. आरामै हुनुहुन्छ है?
एकदम एकदम
अनि आज तपाईँको सानो एउटा प्रोग्राम पनि थियो सिलगढीमा, कस्तो भयो त्यहाँको प्रोग्राम?
राम्रै हो। त्यो चाहिँ अब कस्तो रहेछ भने इसल एउटा कन्सल्टेन्सी जसले चाहिँ अब म्यान पावर भनौँ न बाहिर पठाउँछ।
ओके, हजुर हजुर
त्यहाँनिर चाहिँ आएर चाहिँ हुन त अब त्यहाँनिर मेरो त त्यति काम थिएन, तर पनि अब भन्नु चाहेको चाहिँ वेरेभर I go है, अब don't be like me. Drugs and एल्कोहलले चाहिँ खतम बनाउँछ, मजा आउँछ होइन, मजा आउँछ। खाँदाखेरि मजा आउँदैन भन्ने चाहिँ राम्रो हेर्नु कस्तो मजा आउँछ, तर त्यो मजा नै हुँदो रहेछ सजा भनेर चाहिँ मैले मेरो एक्सपिरियन्सले भनिदिएको मात्रै हो क्या।
हजुर।
अनि आज त्यहाँनिर आउँदाखेरि राम्रै भयो, एउटा म अलिकति बोल्नु पाएँ त्यहाँनिर तरङ्गा पण्डितहरू होइन, वकिल साहब, अरू ठुल्ठुला कोही क्यानाडामा बस्नेहरू, कोही अब the great mans were there, but the thing is that म पनि तिनीहरूसँगै थिएँ।
हजुर। हजुर। ओ
गर्दाखेरि चाहिँ आफूलाई के लाग्यो भने आज मात्नु छोड्नाले म उनीहरूसँग छु नि त, सधैँ त उनीहरूले मलाई, उनीहरूसँग त मेरो छेउमा पर्ने कुरै आउँदैन थियो नि त। अन्त अब अर्को खालको के भने एउटा म्यासेज के भने, हेर त म जस्तो बुढोले अब 52 वर्षको छोरा आज 62 वर्ष, within 10 years I am with so many great people भनेदेखि तिमीहरू 30-40 पुगेको छ भने फ्रम टुडे अनवर्ड्स यो पोडकास्ट हेर्दै गर्दा तिमीहरूले सुनिहरू भने खाँदैछु भने खाँदैछु भन है, मैले खाएँ मजा पनि आयो, तर just stop it from right now and see the life how beautiful it is.
हो। एकदम है। जो यो जुन चाहिँ तपाईँको अहिले धेरै परिवर्तन आएको छ नि त होइन, आफ्टर ड्रग्स छोडिसकेपछिको जिन्दगी होइन, जहाँ चाहिँ तपाईँ धेरै स्टेज सोहरू गर्नुहुन्छ अनि युथहरूलाई धेरै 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 इन्सपायर गर्नुभएको छ कि हाम्रो गोर्खाली कम्युनिटी मात्र नभएर तपाईँ नेपालमा भयो, सिक्किममा भयो, विभिन्न क्षेत्रमा तपाईँलाई बोलाएर एउटा सम्मान स्वरूप तपाईँलाई होइन एउटा मोटिभेसनको रूपमा लिइराख्नु भएको छ धेरैजनाले होइन। कस्तो लाग्छ जस्तो तपाईँलाई पहिलाको समयहरूलाई अहिले अचानक यस्तो खालको परिवर्तन आउँदाखेरि?
अहिले अब मलाई चाहिँ के लाग्छ भने फर्स्ट थिङ फर्स्ट, अब according to Leo Tolstoy, first change yourself and the changes come around you भनेर पहिला त मैले मलाई चेन्ज गरेँ, मैले कसैलाई चेन्ज गरेँ के भने आज पनि तिमीलाई पनि धन्यवाद चाहिँ यहाँबाट बोल्दैछु है।
हजुर हजुर।
अब कतिलाई लाग्ला भने ए यो बुढोको एउटा हो, त्यो पनि हुनसक्छ होइन। ए एउटै कुरो म एउटै कुरो भन्छु, तर मैले भन्नु चाहेको कुरो चाहिँ के तिम्रो यो होइन सिल्भर लाइन पोडकास्टलाई पनि मलाई बोलाउनु धन्यवाद।
पोडकास्ट।
यहाँबाट पनि मेरो म्यासेज चाहिँ the same old story है।
हजुर
मैले जिन्दगीमा भुल गरेँ, कस्तो पनि लाग्दैन मलाई। आज त के लाग्छ भने धन्यवाद चाहिँ छु म, धन्यवादी छु मेरो फ्यामिलीलाई, मेरो वेल विसर्सलाई, मेरो अब सबैको नाम त लिन सक्दैन, धेरै साथीहरू जसले मलाई माया गर्यो है।
हजुर।
अनि तिमी पनि आज मलाई बोलाएर यहाँबाट पनि केही म्यासेज जान्छ कि भन्ने एउटा आशा छ।
हजुर।
यो सबै चाहिँ के भन्छ डिभाइन इन्टरभेन्सन, भगवान्को इच्छा हो, मेरो इच्छा होइन।
हजुर हजुर।
अनि म कोही पनि होइन भने एउटा भगवान्ले बनाएको, क्रिएट गरेको एउटा ह्युमन बिङ चाहिँ हो। I am a human, तर मातेर म चाहिँ डेभिल भइदिएको थिएँ, त्यति मात्रै हो। आज फेरि I am back to the human, त्यो पनि पुरा गर्नु सकेको छैन, तर I am trying my level best to do something.
तपाईँ एज 52 हुनुहुन्छ अहिले नि?
62।
62? 62को मोमेन्ट्समा तपाईँ म्याराथन पनि गर्नुहुन्छ?
कुद्छु कुद्छु, हिजो अस्ति अब ताप्लेजुङ पनि कुद्थेँ होइन, यता अब यहाँ गएर अब सैलुङ गीत मात्रै सुनेको होला, सैलुङ्गेको माथि माथि भने चाउरी, त्यो जग्गामा पनि कुदेर आएँ।
हजुर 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 हजुर।
अनि त्यो जग्गामा मैले एउटा के चाहिँ अचम्म देखेँ भने that place is dominated by the Tamangs, सबै तामाङहरू रहेछ बेसी जस्तो है।
okay. हजुर हजुर।
अनि तामाङको यत्रो 2 वर्षको 3 वर्षको नानीले पनि तामाङ भाषा मजाले बोल्दिएको, यो होइन कि त्यहाँनिर तामाङ मात्रै बोल्छ होइन, अरू हाम्रो यो नेपाली भाषा, अरू अङ्ग्रेजी पनि बोल्छ, तर आफ्नो भाषालाई के मजाले संरक्षण गरेको क्या, मलाई त्यो चाहिँ वन्डर लाग्यो।
नेपाली भाषा पनि बोलिरहेछ। हजुर
हाम्रो यहाँ त कस्तो छ भने, मेरो नानी अङ्ग्रेजीमा पनि राम्रै छ, साइन्समा पनि राम्रै छ, नेपाली चाहिँ अलिक आउँदैन भन्छ नि त हाम्रोहरूले चाहिँ। तर होइन, आफ्नो भाषा बिर्सिनु हुँदैन, आफ्नो जातित्व बिर्सिनु हुँदैन। हुनु त अब म जस्तो मान्छेले भन्नु सुहाउँछ कि सुहाउँदैन, यहाँ गरेर देखाइदिन्छु है। तर पनि आजको दिनमा चाहिँ मलाई के लाग्छ भने, त्यही कारण भाइहरूको अगाडि पनि छु र एउटा म्यासेज दिएको, Life is beautiful, घरिघरि जिन्दगी आउँदैन।
हजुर।
म त लक्की हो, या अफकोर्स म लक्की हो। मसँगै मभन्दा राम्रो राम्रो, मभन्दा मोर ट्यालेन्टेड, मभन्दा धनी, मभन्दा educated, they died in vain भन्दिनँ, ड्रग्स खाएर मभन्दा छिटो मऱ्यो। म चाहिँ मर्नै सक्दिनँ। म फेरि मर्नुको लागि माथि पाहाडमा गएर हाम पनि फालिदिएको, हल्का भएर होला, हावा पनि त्यति बेला आएर उखालेर लगेर फेरि नमरिदिएको क्या अब है।
साँच्चीकै कि भनेको सुसाइड एटेम्प्ट गर्नुभएको?
हजुर। अब घरकोले यो मर्नु नि, यो त बरु मरेको राम्रो भन्दा त मर्दिनै मन लागेको नि त। तर पनि मर्नु जाँदा पनि तर आफ्नो ब्याग चाहिँ पर राखिदिएको, मर्दिनँ कि भनेर क्या, फेरि पैसा चाहिन्छ भनेर क्या। अब त्यस्तो कथाहरू छ नि त अब। हजुर। अब माथि भिरबाट हाम फालेर मरेर, ए गएर टिस्टामा हाम फालिदिनु पऱ्यो, डुब्छु होला भने त्यहाँ पनि नडुबिदिएको, माथि माथि बगाइदिएको क्या फेरि अब। त्यसले गर्दा मैले भन्नु चाहेको छु, ड्रग्स खानेहरू, यो सताउने रक्सी खानेहरू मर्छु भन्दा पनि सक्दैन, साह्रो पर्छ क्या। अन्त घरकोलाई पनि दुःख, आफूलाई पनि दुःख। अन्त आजको दिनमा अब मलाई हेरेर नानीहरूले बुझ्नुपर्छ। हुन त मैले पनि गर्नु त केही पनि सकेको छैन।
हजुर।
मैले के गर्नु सकेको छु र है? मात्नु छोडेको मात्रै सकेको छु, मात्नु छोड्नु चाहिँ सकेको छु, अरू त केही पनि गरेको छैन नि त, एउटा बोजू पनि बिहा गर्नु सकेको छुइनँ। तरै पनि life is wonderful. आज मैले अघि भाइले भने जस्तो त्यो कन्सल्टेन्सीमा it's not my part। त्यहाँनिर अरू भएका मान्छेहरूले, उनीहरूले कसरी चाहिँ बाहिर नानीहरूलाई लानु, के गर्नुपर्छ होइन, बाहिर पढ्नु जाने, त्यो त्यसलाई के भन्छ अब कन्सल्टेन्सी भनेपछि त्यही हो। अब म्यान पावर जस्तो कसैलाई काम गर्नु त्यो बाहिर, मेरोमा त्यो आइडिया केही पनि छैन। तर उनीहरूले पनि मलाई के सोचे, यो प्रेमुस भोटियाले चाहिँ केही भन्दा केही हुन्छ कि भनेर बोलायो नि त, किन मैले मात्नु छोडेँ नि त। हजुर। अन्त म जस्तो बुढोलाई त्यति मजा आउँदैछ भने आज हाम्रो यो सिल्भर लाइन पोडकास्टबाट पनि मेरो म्यासेज त्यही हो, भाइहरूलाई पनि धन्यवाद छ मलाई बोलाएर है। जति पनि यहाँ भएको मान्छेहरू छ, सक्दैन नभन, सक्छ। मैले भने जस्तो तिमीले बिहा गर्नु नसक्लौ, काम नपाउलाौ, बडी बिल्डर हुनु नसक्लौ, फुटबलर हुनु नसक्लौ, तर के हुन सक्छौ, तिमी एउटा राम्रो नागरिक हुन चाहिँ सक्छौ by say no to drugs and alcohol। तिमी एउटा राम्रो छोरा, राम्रो पति, तिमी समाजको एउटा राम्रो नागरिक त हुन सक्छौ नि त, जस्तै म भइरहेको छु।
हजुर, हो।
केही नभए पनि आज मलाई मान्छेले "ए, प्रेमुस भोटिया आऊ न" भन्ने त भएको छ नि त। सो अन्त त्यही बाटो हिँड्दाखेरि भित्रबाट मलाई देख्ने बित्तिकै दैलो बन्द गर्ने, बाहिर सुकाएर आएको जुत्ता लुगाहरू पनि उठाउने, किनभने यसले लान्छ भन्ने।
हजुर।
अब त्यो खालको सस्पेक्ट गर्थ्यो नि त मलाई।
हजुर।
आज हेर, त्यही बाटो हिँड्दा त्यही मान्छे हो, 10 वर्षको, विदिन this 10 years मैले मात्नु छोडेपछि प्रेमुस दाजु आउनु हो, एक गिलास चिया खाउँ भन्नु मतलब that suspect turns into respect नि। Why I say no to the drugs। अन्त जिन्दगी त यो रहेछ नि त। तर अब अन्यथा चाहिँ नसोच, जसले मेरो यो अहिले भाइसँग भएको प्रोग्रामलाई हेर्दैछ, अन्यथा चाहिँ नसोच। मैले एउटा भन्नु चाहेको चाहिँ के भने, सक्नु चाहिँ सक्छ। अनि हुनु त अब मैले अघि नै भने, केही गर्नु नसके पनि आज म जिउँदैछु नि त। मेरो आमा खुसी छ, मेरो फ्यामिली सबै मसँग बोल्दैछ। आजभन्दा मातेको समयमा 15 वर्ष अगाडि मेरै सन्तानले "ए, त्यो त हाम्रो होइन, अब चिन्दिनँ प्रेमुसलाई" भन्नेले आज मलाई चिन्छु भन्दैछ।
हो।
ए, ऊ त हाम्रो, मेरो मामाको छोरा, ए, हाम्रो दाजुको छोरा भन्ने त भएको छ नि त।
हजुर।
अब यसमा मलाई कतिले भन्छ, "ए, पहिला त तिमीलाई चिन्दिनँ भन्दै थियो, त्यसले त अहिले त तिम्रो आफ्नो", अहिले त ह्युमन नेचर हो नि त। अलिकति म राम्रो भएपछि त जसले माया गर्छ गर्छ, त्यसमा हामी रिसाउनु पनि हुँदैन। Because the word anger कहिले पनि गर्नु हुँदैन, because it is a sort of a letter D। एङ्गरको अगाडि टक्क डी लगाऊ, डेन्जर हुन्छ। अनि इभिल वर्क पनि नगर, इभिल भनेको थाहै छ होइन, इभिल वर्क नगर, जुन चाहिँ नराम्रो, किनभने इभिलको अगाडि पनि त्यो पनि एउटा डी अगाडि छ भने डेभिल भइहाल्छ क्या। त्यसले गर्दा मलाई चाहिँ लाग्छ, राम्रो हुनु कोसिस गऱ्यो भने धेरै कुरो सक्छ। अब एकदमै तिमीले अनएक्सपेक्टेड थिङ खोज्यो भने त हुँदैन नि त। आज म मात्नु छोडेँ, अब म प्राइम मिनिस्टर हुन्छु, म मात्नु छोडेँ, म यहीँको गिटारिस्ट हुन्छु, म मात्नु छोडेँ, मलाई राम्रो केटीले मन पराउँछ, त्यो चाहिँ होइन।
हजुर।
You will get slowly, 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 life is worth भन्ने चाहिँ बुझ्छौ भन्ने मात्रै भनेको मेरो।
हजुर। भनेपछि जुन चाहिँ एडिक्सनको टाइममा बुझिने लाइफ र अहिलेको लाइफमा धेरै अन्तर छ है?
It's a vast, म भन्छु भास्ट।
भास्ट डिफरेन्ट पाउनुभयो। होइन, it's an honor to have you here दा, कसम भनेको होइन, किनकि अहिले हाम्रो गोर्खा कम्युनिटीमा अब तोकिएर त भन्नु सकिँदैन कि यति पर्सेन्टेज, उति पर्सेन्टेज भनेर होइन, तर धेरैजना यो ड्रग्सको कुलतमा फसेको छ नि त होइन। अनि जस्तै तपाईँ एउटा राम्रो उदाहरण हुनुहुन्छ क्या, जसले चाहिँ हाम्रो समाजमा एउटा सकारात्मक परिवर्तन ल्याउने प्रयास गरिरहनु भएको छ होइन।
अनि त्यसरी तपाईँलाई आज सँगै बसेर, होइन, यसरी अब कुरा गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेछ मलाई।
मलाई खुसी लाग्छ। म अब तिमी र म मात्रै होइन, हाम्रो बिहाइन्ड the camera पनि छ दुईजना छोराहरू है, यङ केटाहरू देख्छु। मलाई I hope तिनीहरूले खाँदैन नै होला।
खाँदैन, खाँदैन।
अब खायो भने मैले के गर्नु है?
होइन, यिनीहरू खाँदैन। कस्तो रहेछ भने यो फिल्ड पनि अचम्मको छ क्या त। फेरि यहाँबाट अलिकति भए पनि कस्तो भन्दाखेरि अलिकति त्यो कुरादेखि टाढै राख्दो रहेछ क्या। अनि कति कता लाग्छ हामीले पनि ठिकै काम गर्दैछौँ जस्तो लाग्छ।
हजुर। भन्छु नि भाइ क्या, स्पोर्ट्स भन्छ नि, sports keeps you alive. म पनि एउटा खाए पनि दार्जिलिङको कुरा सोध्नु सक्छु। अब कतिले मलाई के पनि भन्छ, यो बुढोले ड्रग्स पनि खाए, किनभने म म्याराथन कुद्छु, 42 किलोमिटर पनि कुद्छु, 72 किलोमिटर पनि कुद्छु, ट्रेल रनर। तर मैले खाएँ या खाइनँ, त्यो चाहिँ पुरानोहरूलाई सोद्धा थाहा हुन्छ, घरकोहरूलाई सोद्धा थाहा हुन्छ, त्यो कुरा पनि नगर्नु। तर sports keeps you alive.
हजुर।
म म्याराथन कुद्छु, जिस्काइ पनि रहेको हुन्छ, होइन? ए, एउटा दिनभरि प्र्याक्टिस गरेर पनि जित्दैन भन्नेहरू पनि छ। अब म जित्नुको लागि कुदेको होइन नि त, म पुग्नुको लागि गरेको हो नि त। अब त्यति पनि प्र्याक्टिस गरेँ भने त म पुग्दिनँ नि त। अनि के चाहिँ जितिरहेको छु भने म हेल्दी छु, भोक लाग्छ, डक्टरको पनि जानु परेको छैन, निन्द्रा लाग्छ। These are not the thing which I win. जितिरहेको छु नि त, म हेल्दी छु, ह्याप्पी छु। I run for the health and happiness हो नि त। म कुनै भयङ्कर स्टार हुनु, यति बेला यो 62को बुढो, चाउरी परेको बुढो चाहिँ ओलम्पिकको लागि प्र्याक्टिस गरेको हो क्या? होइन नि। तर हेल्दी र ह्याप्पी हुनुको लागि हो नि त। अनि यङ केटाहरूलाई पनि त्यही भनेको, कमसेकम अहिले हाम्रो केटाहरूले, "ओ, म पनि छिटै उठ्छु" भन्छ मलाई क्या। अनि खासमा चाहिँ ओछ्यानमा बसेर आँखा मात्रै खोल्दो रहेछ क्या। त्यसलाई त भाइ नेपालीमा बिउजेको भन्छ। उठेको भने चाहिँ पलङ छोड्नुपर्छ नि त, अनि बाहिर आएर कुद्नुपर्छ। त्यसलाई चाहिँ उठेको भन्छ। अलिकति डिफरेन्स पनि छ क्या, अब भाषै नेपाली भए पनि।
हजुर।
बिउजेको र उठेकोमा भिन्नता छ नि त। अब मलाई कोही बेला भन्छ नि, अब अस्ति जिस्काउँदै थियो क्या, हामी त मागेर लाउँदैन अरे क्या। त्यो मलाई भनेको नि, मैले अब को कोले दिएको हुन्छ नि त, होइन? मैले भने, भाइ, अलिकति नेपाली बोल्नु पनि सिक है। मैले मागेको र दिएकोमा भिन्नता छ है। मैले मागेको होइन, मलाई मायाले दिएको। फेरि अगाडि माया पनि छ है।
हजुर।
मायाले दिएको चिजहरू हो। यो जुत्ताहरू मायाले दिएको हो।
होइन?
धरानमा अस्ति दामी जुत्ता दियो, होइन? यस्तो केटाहरूले के के पठाइदिइरहन्छ, त्यो त मेरो रिलेसनसिप हो नि त, मेरो बेहोरा हो नि त। अब at the end of the day चाहिँ क्यारेक्टरै आउँछ नि त। तिमी जत्तिकै धनी हो, तिमी भयङ्करै कवि हो, तिमी भयङ्करै वैज्ञानिक हो, केही पनि हो, at the end of the day character counts नि त।
हो।
बेहोरै ठिक छैन भने के भयो? होइन? आज मलाई जहाँ गयो नि, "ए, प्रेम दाजु फोटो खिच्छु, अङ्कल फोटो खिच्छु", किन भनेको? मेरो बेहोरा राम्रो भएर छु नि त। अङ्ग्रेजीमा भनिन्छ नि।
तपाईँ फ्रेङ्क हुनुहुन्छ।
होइन, एउटा कुरो भनिन्छ नि अङ्ग्रेजीमा, "Handsome is that handsome does." 25 वर्ष अगाडि म शाहरुख खान भन्दा नि ह्यान्डसम थियो, कसले पनि फोटो खिच्दैन थियो। आज यहाँ बाह्र जस्तो चाउरी परेर पनि फोटो खिच्छ, किनभने मेरो बेहोरा राम्रो भएको छ नि त।
हजुर।
त्यो it makes a difference when you give up drugs and alcohol. खाँदै खाँदैन भने त अझै बेटर हो। यदि खाँदैछौ भने पनि सक्दिनँ चाहिँ नभन, सक्छु, यो बाजेलाई हेरेर सकिरहेछ। हुन त अब म भयङ्कर बाठे पनि हुनु हुँदैन, भोलि फेरि ठेगान छैन, रिल्याप्स पनि हुनसक्छु, फेरि खाइहाल्नु पनि सक्छु। तर जति सक्दो जहाँ छ, I will die as a sober guy, नखाइकनै मर्छु भन्ने मलाई पक्का। केही गर्नु नसके पनि एउटा राम्रो काम गरेर मात्नु छोड्नु सकेको छु नि त। मलाई धेरैले अब अघि पनि तिमीहरूले सुन्यो, मोटिभेसन स्पिकर कुनै के के भन्छ हो, तर म होइन, म एउटै हो, यो बाजे मात्नु छोडेको बाजे चाहिँ हो। त्यो मात्नु छोडेर नै तिमीहरूले पनि मलाई बोलाएको। अनि हाम्रो यो पोडकास्टबाट चाहिँ हामीले पनि म्यासेज चाहिँ हाम्रो युवाहरूलाई त्यही भनेको कि let's be a good guy.
हजुर।
गेम खेल कि हरेस नखाऊ। भएन भने त ट्राई अगेन। एउटा इगल्सको गीत छ नि, लभ एन्ड ट्राई अगेन भन्ने क्या। Try again and again and again. Failure is the pillar of success भन्छ। एकखेप फेल भयो भने आ हुँदैन, हरेस नखाऊ। Try again, try again, try until and unless you are alive, होपलाई नछोड। There is a hope. होइन, होप चाहिँ हुनैपर्छ। अस्ति म जस्तै ताप्लेजुङ गएको थिएँ।
हजुर।
है, त्यहाँनिर मेरो भाइहरूले बोलाएको थियो। त्यसमा के भने 20 जना जस्तो केटाहरूमा 12 जना चाहिँ रिकभरिङ एडिक्टहरू।
हजुर।
अनि रेस्ट आठजना चाहिँ एकदमै नखाने केटाहरू, यङ केटाहरू, तर कहिले पनि उसले ड्रग्स छुएकै छैन।
हजुर।
ड्रग्स छुएकै, तर तिनीहरूले मेक अ ग्रुप, अनि उनीहरूको नामै के थियो भरे, HFA, Hope for All.
Okay.
They are doing something good for the उनीहरूको कम्युनिटीको लागि क्या। अब ड्रग्सको विषयमा काम गर्छ।
हजुर, हजुर।
They are doing good. अन्त मलाई पनि त्यहाँ बोलाएको थियो, म पनि गएर बोल्दै है, मजा लाग्यो क्या।
हजुर।
अनि अस्ति नेपालमा धेरै जग्गामा के भइरहेछ भने अहिले जति पनि प्रोग्राम गर्छ, महोत्सव हुन्छ, हाम्रो रिकभरिङ एडिक्ट त्यसमा इन्भल्भ भएको हुन्छ।
हजुर।
जस्तै सिक्किममा हेऱ्यो भने अब सिक्किममा 3 तारिक फेरि होल सिक्किमको छवटा डिस्ट्रिक्टमा नशामुक्त रन भनेर गर्दैछ एउटा प्रोग्राम है। त्यसमा म पनि अब नाम्ची र सोरेङमा कहाँ चाहिँ जान्छु, भयो भने भ्यायो भने दुईपट्टि जान्छु है। अब त्यो प्रकारले धेरै सबै गर्छ। अनि भाइले भने जस्तो यो ड्रग्स भन्ने कुरो चाहिँ कस्तो भने मान्छेहरूलाई थाहा छैन, एस्कोबार भन्ने ड्रग्सको कथा हेऱ्यो भने है, एस्कोबार भन्छ, उसले चाहिँ अब एउटा आर्मी नै बनाइदियो ड्रग्स पैसाले, मेन इजी मनी।
हजुर।
एकपल्ट उसको कथामा के छ भने छोरीलाई चाहिँ जाडो हुँदाखेरि पैसाले मात्रै तपाइदिएको छ आगो, अब त्यस्तो पैसा हुन्छ यसमा, इजी मनी हो। अनि यो ड्रग्सको प्रब्लम उहिलेदेखि थियो, अहिले पनि छ, भोलि पर्सि पनि हुन्छ। तर यसलाई चेन्ज गराउनु चाहिँ हामी युवाहरूले नै ए, तैँले खाँदैछस् नखा भन्नु होइन, म चाहिँ खाँदिनँ। Be a example, म खाँदिनँ, मलाई हेर त। तिमीले अरूलाई चेन्ज गराउनु खोज्दा चाहिँ तिमी पनि त्यहाँ भत्किन सक्छौ फेरि। किन तिमी अरूलाई हेर्छौ?
हजुर।
तिमी आफै चाहिँ नखाएर तिमीले क्रिएटिभ थिङ्क गर्दै जाऊ, केही राम्रो, जस्तै तिमीहरूको यो पोडकास्ट राम्रो हो, यस्तो creative, there is lot of things नि त चेन्ज गर्नु, होइन? के के अब म्युजिकै बजाऊ या कवितै लेख, या केही पनि क्रिएटिभ थिङ्क ग्रुप भएर गर, तिमीमा अर्को पनि आउँछ।
हजुर।
होइन, मेजोरिटीले चाहिँ तान्छ नि त। अनि त्यो अलिकति बिग्रेकोलाई पनि बिस्तारै तान्नु सक्छ। तर होइन, गएर सबैले क्याङ क्याङ, ए तँ त सुध्रिन, ए तँ त बिग्रे हुँदैन, मलाई चाहिँ लाग्दैन त्यो। अनि यो प्रब्लम त तिमीलाई थाहा छ, एज अ बलिउड।
हजुर।
हिजो अस्ति सुनेको शाहरुख खानको छोरा पनि पक्रियो।
पक्रियो।
होइन, को को त्यहाँनिर सारा अली सबै थियो। अब बलिउड पनि त छ, हलिउड पनि छ, बिग रिच म्यान्सको पनि छ, गरिब पनि छ। अन्त हामी गरिबले खाँदा चाहिँ अलिकति साह्रो पर्छ, जतिको धनीले खाँदा साह्रो पर्छ। अनि यो प्रब्लम चाहिँ सबैमा छ। अनि अहिले चाहिँ कस्तो भएको छ भने, अब because of the social media, आज प्रिमुस भोटियालाई पनि किन चिन्छ र? सोसियल मिडियाले गर्दा मात्रै हो नि त, नभए त केही पनि होइन नि। न म युट्युब चलाउँछु, न म फेसबुकै चलाउँछु, होइन? अब फेसबुक त भर्खर, हामी त स्कुल पढ्दाखेरि नोटबुक त नबोक्ने, के को फेसबुक, होइन? केही पनि नगर्ने मान्छे हो नि। तर whatever happening in this world is because of you people like podcast. आज म बोल्दैछु, म भाइको स्टार फिस्टार त होइन, तर I'm just trying to say something to the society. म पनि त्यस्तै थिएँ, म पनि बिग्रेको थिएँ, तर आज भगवान्ले मलाई बचाएर राखेको छ, म जिउँदैछु, मेरो केही पनि दुख्दैन, दाँत छैन र पनि दुख्दैन, होइन? के के अब यहाँ हाडहरू पनि दुख्दैन, खुट्टा पनि दुख्दैन, कुद्छु, यति साह्रो मन पनि दुख्दैन, अब कसैले के भने अब त्यो खालको। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एउटा लक्की भएर चाहिँ मैले चाहिँ मेरो भाइहरूलाई चाहिँ भनेको, life is a wonderful. अनि आज स्पेसली सिल्भर लाइन पोडकास्टलाई धन्यवाद, थ्रु यहाँबाट पनि त्यही भन्नु खोजेको कि आऊ भाइहरू, केही गरौँ, फुटबल खेलौँ या केही गरौँ, क्रिएटिभ गरौँ, पुगेन भने हामीलाई पनि आऊ भन, हेल्प माग्नु आऊ, Primus Bhutia is always there. तर मेरो बडा मलाई एउटा गर्लफ्रेन्ड राम्रो चाहियो, नआऊ, म सक्दिनँ। बडा 10,000 देऊ, छैन। तर अरू अब म त खाँदै थिएँ, कसरी छोड्नुपर्ने, हँ? के गर्नुपर्ने, मेरो त यो एकदम मेन्टल प्रब्लम, त्यो खालको काउन्सिलिङहरू या let's share it.
हजुर।
How
त्यसको लागि तपाईँ ओपन छु, होइन?
तर अब मैले भने त्यो नहुने कुरो, नसक्ने, अब बाइक किनिदेऊ त म कहाँ सक्छु? मेरो त छैन, होइन? म त हिँडिरहन्छु। अब त्यो नहुने चाहिँ होइन, आउट अफ रिच चाहिँ होइन।
हजुर।
जुन चाहिँ कुरो चाहिँ सक्छ, जस्तै तिमीहरूको मेन्टलमा प्रब्लम भइरहेछ, होइन, पढ्नुमा अलिकति प्रब्लम भइरहेछ, हेल्थको प्रब्लम भइरहेछ, के गर्नुपर्ने भने चाहिँ अब सक्छु सक्दिनँ, तर एटलिस्ट कन्सल्ट गर्नु त सक्छु नि त। एउटा गफ गर्नु सक्छु, एउटा केही आइडिया दिनु सक्छु। त्यो भनेको अब त्यो मात्रै होइन, तिमीहरू पनि छौ एज अ होल, होइन? औँलीले नि त बताउँछ, यो यत्रो छ, यो यत्रो छ, यो आफ्नो पनि छ नि त्यस्तो छ, तर यसलाई मुठी बनाउँदा मात्रै हुन्छ नि। भनेको मतलब चाहिँ be united, help each other.
कति धेरै उयो क्या तपाईँको हुन्छ नि, गहिरो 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 कुरा क्या। प्रिमुस जोजो, एउटा कुरा सोध्छु है, अब हुनु त तपाईँको यो पर्सनल हो होइन, यो अब सोध्नु मिल्छ कि मिल्दैन पनि होइन। जस्तै तपाईँ अब धेरै समय, होइन, धेरै समयदेखि तपाईँ अब एउटा एडिक्सनमा हुनुहुन्थ्यो नि त नि, कसरी तपाईँ यो एडिक्सनमा पुग्नुभयो जोजो?
के भन्छ, ओपन बुक हो। अब यो चाहिँ कस्तो भने हाम्रो समयमा चाहिँ अब हामीले अब 74हरूदेखि सुरु गरेको। When I was young, as a young kid of 14 years भनौँ न, मैले सेन्ट अल्फोन्स खरसाङ पनि पढेको।
हजुर।
होइन, त्यति खरसाङ पढ्ने बेला चाहिँ म टुङमा बसेँ, त्यति थिइनँ क्या, जाँडहरू खान्थेँ। दाजुहरूले छोडेको गाँजा मजा लाग्थ्यो क्या है, त्यो सानो सानो बड्सहरू।
चकचकै चकचकै खालको हुन्थ्यो क्या तपाईँ, है?
त्यहाँदेखि के भयो भने जब म सेन्ट रोबर्ट्स गएँ पढ्नु दार्जिलिङ, एन्ड फ्रम the village एउटा टाउनमा जाँदा चाहिँ अब अलिकति मजामा बेसी भयो। त्यहाँदेखि I was introduced with the drugs. तर म एडिक्ट हुन्छु भनेर खाएको होइन, त्यति बेलादेखि हामी रक इन्फ्लुएन्स फेरि क्या, अब एकदमै रक स्टार हुनु, टाइट प्यान्ट लायो। अहिले पनि हेरेको त्यही स्टाइल गर्छु म प्रायः, रक स्टार है, मिक ज्यागर्सहरू, Uriah Heep, Iron Maiden, what not, अब त्यो एरिक क्ल्याप्टन, हामी we want to be like them क्या, अब त्यो वेस्टर्न इन्फ्लुएन्स हुन्छ नि।
हजुर।
तर इन रियालिटी चाहिँ हामी चाहिँ इस्टर्न रहेछ, आज बुझेर ल्याउँदैछ, होइन?
हजुर।
अब चौरास्तातिर मातेर अब आएर मुख चाहिँ आँखा चाहिँ गिटार क्या, अब आफूलाई ओभर ह्यान्डसम लाग्दैन, त्यो केटीले मलाई हेरे जस्तो लाग्छ, त्यो केटीले मलाई हेरेको जस्तो। अन्त अहिले राम्ररी फेसमा आयो नि, मात्नु छोडेर यसो त्योलाई भिजुअलाइज गर्दाखेरि, ब्याक भिजुअलाइज गर्दाखेरि त्यो केटीले मलाई नै हेरेको रहेछ, त्यसले पनि हेरेको, ऊ पर सबले हेरेको रहेछ, तर के हेरेको चाहिँ ह्यान्डसम भनेर हेरेर मातेर क्या, रालसिंह भएको चाहिँ हेरेकै रहेछ। अन्त त्यस्तो भएर गति देखाउँछौ भन्दा चाहिँ नखाएर राम्रो भएर तिमी फाटेको लुगा लगाऊ, सफा लगाऊ भने तिमी बिच्चामा क्या लेदर अब केस चाहिँ कोरेको कोना अब होला। म त्यो के हो त, अब म चाहिँ त्यस्तो हो, nobody wants to be an addict खासमा कि।
हजुर।
फेसन गर्दा कसैलाई के होला, आफ्नो आफ्नो स्टाइल होला, कोही बेला गर्लफ्रेन्डले छोडेर खायो होला, कोही कोही बेला घरको प्रब्लम होला, कसले आफ्नो इच्छा नपुग्दा खायो होला।
हजुर।
त्यो लट अफ कजेसहरू छ। तर मेरो विचारमा चाहिँ हाम्रो समयमा चाहिँ म मात्रै होइन, मसँग खाने साथीहरू जो जो मऱ्यो, हामीलाई चाहिँ जति पनि थाहा छ, हाम्रो किनभने घरबाट पनि पैसा पाउँथ्यौँ, सबै कुरो भएर पनि हामी चाहिँ we want to be a rock star, we were influenced by the western
त्यो रक एन्ड रोल मोमेन्ट्सले गर्दाखेरि इन्फ्लुएन्स भयो है।
त्यो चाहिँ हामी चाहिँ त्यसै खाइपठायो, खाँदा खाँदा डिपेन्डेन्ट भयो, एडिक्ट भयो।
हजुर।
त्यहाँदेखि चाहिँ to come out from that addiction it takes me 36 years होइन। तर thank God आज म ठिकै छु। मेरो कति साथीहरूलाई सम्झिँदा मऱ्यो, मभन्दा बेटर क्वालिटीको केटाहरू थियो, ड्रग्सहरू खाएर मऱ्यो होइन, के अब मऱ्यो मऱ्यो नि, तर अब ठिकै पनि छ।
खस्यो है साथीहरू पनि।
एकपल्ट सोच्दाखेरि के भन्ने, हामीले चाहिँ खाँदाखेरि के भन्दैन नि, सर्टकट टु हेभन। माथ्यो लड्यो, अब हो पापै गर्दैन, न कोही केटीलाई हेर्छ न केही गर्छ, अब भयो सुत्दियो क्या। अब सर्टकट टु हेभन भन्ने एउटा हाम्रो
त्यो हेभेन नै फिल हुन्छ जस्तो लिँदाखेरि कि के हो?
पक्का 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 एकदम। यो is another world नि होइन। मैले अघि नै भन्दा मजा आउँदैन, मजा आउँछ खाँदा। We had the drugs and the alcohol, whatever substance to get pleasure होइन, but in the long run that pleasure turn into pain. अनि त्यो पेन चाहिँ फेरि मैले मात्रै पाएन भने त मैले त्यो पेन चाहिँ मेरो फ्यामिलीलाई पनि दिन्छु, आमा बाउलाई पनि दिन्छु, समाजलाई पनि दिन्छु, सबैलाई दिन्छु नि त। What I learn today. त्यही कारण आजको दिनमा चाहिँ मैले गएर कसैलाई पनि मैले यो बाजेले नखाऊ भन्ने बाजे चाहिँ होइन है। मेरो 36 years of journey of an addict, अनि आज मेरो सोबरिटी 10 वर्ष भयो मात्र छोडेको, यसमा दुइटामा चाहिँ के पाएँ भने मैले नखाएको चाहिँ राम्रो रहेछ, अनि सोबर जिन्दगी चाहिँ धेरै इज्जत भएको मजाको मान्छे भएर बाँच्न सक्दो रहेछु भनेको मात्रै हो नि त।
Okay.
No, I am not going to tell you कि नखाऊ, no, who am I to tell you नखाऊ।
हजुर।
म पुलिस पनि होइन कि तिमीहरूलाई पक्रेर थानामा हाल्ने, तिम्रो आमा बाउ दाजु पनि होइन कि म थप्पड लाउने। म केही पनि भन्दिनँ, यति नै भन्छु, मेरो जिन्दगीको जर्नीले जुन चाहिँ यात्रा, ड्रग एडिक्टको यात्रा चाहिँ फाइदा केही पनि गराएन। अनि 52 वर्ष पुगेर जब छोडेँ, thank God, कुनै कसरी छोडेँ होइन, मेरो फ्यामिलीलाई पनि धन्यवाद। म रिहेबिलिटेसन सेन्टरमा पसेँ।
कति कति बस्नुभएछ चाहिँ रिह्याबमा तपाईँ?
अब त्यो 3 महिना 18 दिनै राख्छ नि, अहिलेको कोर्सै त्यति नै छ।
3 महिनामा तपाईँले त्यत्रो गरेको त्यो उयो छोड्नुभयो त्यहाँदेखि?
अब एकैचोटि त हामीलाई राख्दैन नि त, पहिला त साह्रो पर्छ नि त, तिमीलाई डिटक्स गर्छ, हस्पिटल राख्छ होइन, के के गरेर त्यहाँदेखि ठिक हुन्छ नि त होइन।
हजुर।
अब कतिले मलाई सोध्छ नि, ए त्यो रिहेबिलिटेसन सेन्टर राखेर पनि के गर्नु, बाहिर निस्केर खाइदिइहाल्छ। त्यो जम्मै नानीलाई स्कुल किन पढाउँछौ त? जम्मै पास हुन्छ स्कुलमा पढ्ने?
हुँदैन।
को चाहिँ फेल हुन्छ? म जस्तो हुन्छ जसले चाहिँ सरलाई टेर्दैन, स्कुल भाग्छ, आफ्नै भएको किताब पनि सेकेन्ड ह्यान्डमा बेचिरहेछ, खजाना खाइदिन्छ, पास हुन्छ। त same thing with the rehab नि त। रिहेबिलिटेसन सेन्टरमा गएर पनि तिमीले त्यहाँ भएको गर र नगर भनेको कुरो। आज पनि एभ्री मर्निङमा म बिहानै उठ्ने बित्तिकै जस्ट फर टुडे आज चाहिँ मैले खानु हुँदैन भनेर सोचिहाल्छु नि त होइन, गर्नु हुँदैन। मैले first drop does the damage, एक थोपा खाने म तुरिहाल्नु होइन, हाम्रो छ नि त भनाइ अब।
हजुर।
होइन, हामीलाई कस्तो खालको, हामी चाहिँ बिमारी हो नि त, अब खान्छ नि त। मेरो बाउले पनि रक्सी खान्थ्यो, राम्रो राम्रो रम खान्थ्यो, दुई पेग खाएर फेरि बोतल ठक्कै राखिहाल्थ्यो। अब त्यही बोतल फेरि छोराले भेट्यो भने डल्लै उडाइदिन्थ्यो होइन। हामी चाहिँ बिमारी हो नि त।
हजुर।
बिन्ज ड्रङ्कर, अब हामी चाहिँ अर्कै खालको क्यारेक्टर हो नि त, बिमारी डिजिज पर्सन हो नि त, हामीले खानु हुँदैन नि त भनिन्छ नि त। हामी चाहिँ कस्तो खालको भने we want more क्या त, the more the merrier. के भनिन्छ भने नि, एउटा स्लोगन छ क्या अब, यत्तेरिका मैले ए one is too many, thousand is not enough. अलिकति नै बेसी हुन्छ, त्यहाँदेखि जति नै खायो भने पुग्दै पुग्दैन, त्यो चाहिँ बिमारी हो।
पुग्दैन, पुग्दैन। हजुर।
अन्त त्यो खालको बेहोरा छ भने चाहिँ तिमीले नखाऊ। अब मलाई कतिले हास्य कलाकार जस्तो पनि सोच्छ, मैले हँसाएको होइन, it comes naturally. मैले चाहिँ खासमा मेरो कथा भनिदिएको, जस्तै एउटा सिम्पल कुरा, म नागाल्यान्डमा थिएँ होइन, एक दिन आउँदाखेरि यो त्यति धेरै अगाडि कुरा, यो के अरे महानन्द ब्रिज एउटा मात्रै थियो।
हजुर। हजुर। हजुर।
9-10 बजी आइपुगेको थिएँ। रिक्सावाला, भाइ मलाई यो महानन्द ब्रिज क्रस गरेर तेन्जिङ नोर्गे हाम्रो दार्जिलिङको उता पुरानो, अब त्यो बिचरा रातिको बाङ्लो दा अलिक पैसा त बेसी, म तँलाई 50 दिन्छु, त्यहाँ 10 रुपियाँ पनि दिन्थेँ। भाइ म 50 दिन्छु पुऱ्याइदिनु, चढ्नुहोस् भने 50मा त उसले पनि खुसी भएर लग्यो। म चढेँ, रिक्सा उहीँ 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 यस्तो स्पिड लग्यो कि मानव क्या चढेर पुलुक्क पछाडि के हेरेको भाइ, तिमी चढ्यो कि चढेन भने क्या हल्का भएर उसलाई खाली कुदाएको जस्तो लागेको छ क्या। भनेपछि मैले भन्नु चाहेको म्यासेज, ड्रग एडिक्टहरू चाहिँ त्यस्तो हल्का हुन्छ हो, खत्तम। अनि मलाई यति साह्रो रिस उठ्यो।
हजुर।
तर त्यो रिक्सावालालाई मैले केही भन्नु सकिनँ, किन मैले के गरेर एङ्गर देखाएर मै कुटाइ खान्छु फेरि, लथालिङ्गै त छु म। अन्त त्यसले गर्दा यो कथाहरू सोचेर चाहिँ तिमीहरू नखाइदेऊ भनेको मात्रै हो नि त। फेरि नखाइदेऊ त भनेको होइन, खाएको राम्रो होइन।
फिजिकल फिटनेसको कुरा भइरहेछ होइन त अहिले?
Not physical, you will be lose everything, spiritual, relationship, financially, के भयो, opportunity, health, happiness, what not, everything lose हुन्छ नि खाएपछि त, सबै कुरै लस्ट हुन्छ नि। जब म रिह्याबबाट निस्किँदाखेरि म ब्रोक थिएँ नि त, स्पिरिचुअली ब्रोक, केही पनि थिएन मेरोमा। तर मेरो साथीहरूले नै मलाई फेरि लक्की भनेको कारण कसैले जुत्ता किनिदियो, कसैले दिल्लीमा मेरो साथीहरूले ए हवाईजहाजको टिकट काटेर लु आइज कुद भन्दाखेरि it makes my recovery strong। त्यहाँदेखि फेरि गान्तोकको त्यो म thanks दिन्छु त्यो जुन चाहिँ के अरे हसाइस कत्लेलाई।
हजुर।
अब त्यो मेरो छोरी भारती, उसले गएर त्यहाँ रिकमेन्डेड गरिदियो कि हाम्रो अङ्कलले नै हँसाउँछ। अझै it happens miracle क्या। कुनै कसरी भएर आजको म धेरै दिन हुन्छ, आज म कति कुरा सुन्छु नि, तर म के भन्छु भने being a trail runner, marathon ultra trail हुन्छ नि त।
हजुर।
म ट्रेल रनर त वहीँको रनर त होइन, अब दार्जिलिङमा राम्रो राम्रो हेमन्त भाइहरू को को छ, अहिले बाहिर कुद्नु पनि गइरहेको छ, स्टुडेन्ट 24 घन्टा कुद्ने रनरहरू पनि हुन्छ, त्यस्तोमा पनि गइरहेको छ।
हजुर।
है, अब राम्रो राम्रो रनर छ। तर मैले कुद्दा चाहिँ मैले एउटा एभ्री रनमा म लेसन लिन्छु क्या। त्यो मैले अघि पनि सैलुङ तामाङ त्यहाँ कुद्दाखेरि अब उकालो अब झ्याङहरूमा कुद्नुपर्छ क्या, बाटो हुँदैन।
हजुर।
एउटा रिभर, कोही बेला झ्याङले झ्याम्मै मुखमा लाग्दिएको है, कोही बेला यता बेसेर काँडाले तानिदिएको। तर अब त्योसँग रिसाएर यो झ्याम्मा आएर यसलाई काट्नु खोजिरहेको मलाई ढिलो हुन्छ। त्यसले तान्यो भनेर त्योसँग रिसाएर भएन।
भएन।
पन्छाउ, यसलाई पनि स्याट्टै गर, आफ्नो बाटो चाहिँ, अन्त मात्रै तिमी आफ्नो गन्तव्यमा पुग्छौ नि त, यो एममा। अनि मलाई चाहिँ लाइफ त्यही लाग्यो आज क्या। मैले जे गरेँ गरेँ, नो रिग्रेट।
हजुर।
म रियलाइज मात्रै गर्छु, रिग्रेट गरेर केही पनि फाइदा छैन। Only the fools can cry on a spoiled milk भन्छ नि। अब दुध घोप्ट्यो भने रोइरह्यो, बटुल्नु खोज्यो कहिले हो, घोप्ट्यो घोप्ट्यो, I will try for the another one नि त, नयाँ लिएर आउँछु नि त।
हजुर।
अझ मेरो जिन्दगी नयाँ हुँदैछ। How long त्यो पनि जान्दिनँ, किनभने अङ्ग्रेजीमा भनाइ छ है, नेपालीमा पनि भनौँ भने कुनै कुरो पनि पर्मानेन्ट हुँदैन, nothing is permanent नि त। एक दिन एक दिन त मर्नै पर्छ, एक दिन एक चेन्ज। आज मलाई मान्छेले चिनेर बोलाउँदैछ भने भोलिदेखि कसले पनि नबोलाउनु सक्छ। तर whatever happen, thanks to the good Lord, thanks to the तिमीहरू जस्तो भाइहरू, प्रोग्राम अघि आएको प्रोग्राम सबैले बोलाइदिँदा मेरो रिकभर पनि स्ट्रङ हुँदैछ, plus I am passing the message only। त्यति नै त हो लाइफमा। मैले त अरू केही पनि देखेको छुइनँ। मलाई जो जसले मन पराउँछ सबलाई नमस्ते, जो जसले मलाई खिसी गर्छ मन पराउँछ उनीहरूलाई झन् ठुलो नमस्ते।
रिकभरी हुनुमा कहीँ न कतै हाम्रो समाजको पनि ठुलो हात छ भनेपछि, होइन त?
पक्का।
यसलाई बुझ्दाखेरि हामीले।
पक्का, पक्का।
नत्र त कति त, ए, यो त ड्रग्स खान्थ्यो अरे पहिला, अहिले पनि खानु सक्छ भन्ने खालको एउटा हाम्रो समाजमा एक प्रकारको त्यो एउटा अलिकति परै राख्ने हजुर, प्रविधि पनि छ नि त।
डिस्क्रिमिनेसन। मैले, यस, तिमीले राइट क्वेसन, मैले त्यही कारण म चाहिँ ओपन भएर बोलिदिएको।
हजुर।
Let the पिपलको त्यो थिङ्किङहरू चेन्ज होस् हामीमाथि भनेर नै म बोलिदिएको।
हजुर।
नभने पहिला पहिला अब कति धेरै खानु छोडेर राम्रो राम्रो भएको छ, तर nobody wants to come open नि त। मैले चोरेँ, मैले ढाँटेँ, मैले बदमास गरेँ भन्नु सकेन नि त, किनभने सक्दैन नि बिचराहरू, किनभने उसको बुढी छ, नानी छ, एउटा अफिसर छ, एउटा डिग्निटी छ नि त।
हजुर।
अब म चाहिँ कस्तो खालको मान्छे भयो भगवान्लाई भनेर, मेरो केही छैन, न बुढी, न नानी, न काम, न दाम। मलाई एकपल्ट एउटा उसले सोधेको थियो क्या, तपाईँ कुन डिपार्टमेन्टकोमा काम गर्नुहुन्छ? भाइ, म जन्मिँदै रिटायर हो भनेको थिएँ क्या। मेरो कामै छैन, होइन, मेरो पेन्सन पनि छैन, मेरो टेन्सन पनि छैन, म ढुक्कैको मान्छे हो।
हजुर।
त्यसले गर्दाखेरि भगवान्ले वाटएभर बनायो। अनि आज यो पनि एउटा अङ्ग्रेजीमा एउटा मजाको फ्रेसेस छ, I love that phrase all the time and it suits me पनि, expect the unexpected। मैले एक्सपेक्ट गरेको थिइनँ कि आज म यो पोडकास्टमा बोल्छु, अघि त्यहाँ आएर स्टेजमा बोल्छु, त्यो केही पनि सोचेको थिइनँ। मैले त के सोचेको थिएँ, म मातेरै मर्छु, तर सी the change.
हजुर।
अनि believe in God, higher power, कसैले त मान्छ, कसैले मान्दैन फेरि, होइन? एथिस्टहरू पनि छ।
हजुर।
भगवान् मान्दैन भन्नेहरू पनि छ।
छ।
तर म चाहिँ I believe in God.
हजुर।
And whatever happen is because of the God and the family. अब फ्यामिली भन्छ नि, FAMILY, father and mother, I love you भनेर जुन नानीको घरको नानीहरूले आमा बाउलाई भन्छ नि, त्यो घर दामी हुन्छ अरे क्या। मैले पनि त्यही फ्यामिलीलाई ठिक्कै उल्टा भनेको छ, फादर एन्ड मदर पनि भने, आई पनि भने, यु पनि भने, बिचको एललाई चाहिँ लभ नभनेर लुट यु भनेर लुटेको लुटेको रहेछ। तर इन the long run मैले म आफूलाई पनि लुटेँ, समाजलाई पनि लुटेँ, फ्यामिलीलाई पनि लुटेँ। तर आजको दिनमा फर्केर आएको छु। अनि this is my message. Thanks to the again.
हजुर।
घरिघरि भन्छु Silver Line Podcast, because I am here in front of this things.
हजुर।
कति अब मैले भने अघि नै पनि भनेको, तर अब हेरी पनि दिनुहोस्, माया पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
हो।
किन भनेको भने त्यही गरेपछि चाहिँ भाइहरूले पनि गरेको अर्को मभन्दा राम्रो मान्छे, म त को हो र है, अझै दामी दामी मान्छेहरू छ। हिजो अस्ति भानुभक्त, भानु जयन्ती मनायो।
हजुर।
म एक दिन कुदेर जाँदै थिएँ क्या बिहानै, भानु जयन्ती रहेछ त्यो दिन, मलाई पनि थाहा छैन। ट्याप्पै परेको स्ल्याक्स लगाएको बाजे होइन, अब कुद्दा त अलिकति अन्त एउटा स्कुलको अगाडि आइपुगेँ। त्यो स्कुलको प्रिन्सिपलले मलाई चाहिँ, "अरे दाजु, तपाईँलाई सोधेको, कहाँ हिँड्नुभयो?" अरे यसो कुद्दैछु। "आज भानु जयन्ती हाम्रो स्कुलमा एकछिन बसिदिनुहुन्छ?" भनेर। ल ल भनिदिइहालेँ। म मान्छे ल हो अब होइन, ल भनेर बसिदिएँ। बिहानै छ, अब म त ट्याप्पै परेको स्ल्याक्स।
हजुर, हजुर। रनिङ
रनिङको ड्रेसमा अब पसिना बस्दै जाँदै नेपाली टोपी लगाएको ठ्याक्कै ठुल्ठुला मान्छे दौरा सुरुवाल हेर्दा पनि भानुभक्त जस्तै देख्ने। आफूलाई यसो फेरि हेर्छु, साला अमेरिकाबाट आएको भानुभक्त जस्तो देख्छु। आमा हो, क्या अप्ठ्यारो लाग्थ्यो क्या अब है। तर अब बसी त हालेँ, अब म पनि बोल्नै पर्छ, अब मलाई बोल। त्यहाँदेखि एउटा हेडमास्टरले यति मजाको कुरा गर्यो क्या त्यो, आज भानु जयन्ती हो, आज हामीले भाषा संस्कृतिलाई सम्झिने दिन हो। अनि भाषा र संस्कृति बाँचे मात्रै जाति बाँच्छ।
हजुर।
सत्य कुरो, भाषा संस्कृति बाँच्ने जाति बाँच्छ। ऊ बोलिसकेर मेरो टर्न आयो।
हजुर।
अब यो अब अमेरिकाको भानुभक्त पनि बोल्नै पऱ्यो। अब बोल्नु त म नेपाली बोल्छु फेरि है। त्यहाँ मैले भने अघि हाम्रो सरले भनेको एकदमै कुरा मन पऱ्यो, भाषा संस्कृति बाँच्ने मात्रै जाति बाँच्छ।
र संस्कृति।
तर मलाई यसमा यो माथि अझै एउटा कुरा थप्नु मन पऱ्यो कि भाषा संस्कृति र जाति बाँच्नु अगाडि चाहिँ युवा र युवती बाँच्नैपर्छ। युवा र युवतीले ड्रग्स र एल्कोहललाई नो भन्नु सक्नै पर्छ, अनि मात्रै हुन्छ। अब अस्ति कुरा गर्दै थिएँ नि अब होइन, संस्कृति बचाउनु, यो संस्कृति बचाउनु पनि पर्छ, तर संस्कृति सँगसँगै प्रकृति पनि बचाउनु परेको छ आज।
परेको छ।
प्रकृतिले खतम बनाइरहेको छ। त्यो पनि कुरा छ। धेरै कुराहरू छ क्या, प्लास्टिकदेखि लिएर के के छ।
हजुर।
अब फेरि बाठे भएको जस्तो पनि हुन्छ।
होइन, भन्नु न, भन्नुहोस्।
होइन, अब कतिले अब यो बेसी बाठे भयो, तर यति नै हो, मैले भनेँ म फेल हुँदै भए पनि पढेको। म सेन्ट जोसेफ्स कलेज पढेकै हो, धेरै साथीहरूलाई सोधेँ। त्यसले गर्दा अब कतिले भन्छ तँलाई त कतिले मन पराउँछ, माया गर्छ भन्दा चाहिँ मेरो रिलेसनसिप राम्रो थियो। अनि म एउटा क्लासमा 2-2 वर्ष पढेपछि मेरो क्लासमेट पनि बेसी नै हुन्छ अब, होइन? अस्ति एउटाले भन्दै थियो, ए तँलाई त त्यो ठुलो दाजु पनि सँगै पढेको भन्छ, कान्छाले पनि सँगै पढेको, अन्त बिचको दुईजना सोधिनस्, तिनीहरू पनि मसँगै पढेको। होइन, जम्मै मसँग पढ्यो। तर कुरा चाहिँ क्या, यहाँनिर मेरो भनाइ चाहिँ के हो भने, never ever give up, education is a must. कामै पाउनुपर्छ भनेर चाहिँ नपढ। If you are educated, तिम्रो थिङ्किङ, तिम्रो सोचाइ, तिम्रो समाजमा काम गराइ, तिम्रो हेराइ बोलाइ, सबै कुरो नै भिन्नता हुन्छ त। And it helps the society. Education भनेको चाहिँ त्यो हो। हाम्रो चाहिँ मेरो छोरा फुटबल खेल्नु गएपछि भाइचुङ भइहाल्नुपर्छ भन्छ, छोरी नाचेपछि माधुरी भइहाल्नुपर्छ, हुँदैन। सबै चाहिँ हुँदैन, तर फाइदा चाहिँ छ नि त। फुटबल खेल्नु जाँदाखेरि सबै त हुँदैन, तर ऊ फुटबल खेल्नु जाँदा के हुन्छ, उसले 2 घन्टा भए पनि मोबाइल खेल्दैन, फिजिकल हुन्छ, साथीभाइ भेट्छ।
हजुर।
That's a positive thing क्या, so many positive thing. See the positive side always. मेरो चाहिँ भनाइ त्यो हो।
राइट, दामी, दामी, दामी।
र त्यो नेगेटिभ हेरेर भने त के के छ नि त, मैले भनेको जस्तो नि अब हेर है भाइ, बिहानै कुदेर जाँदाखेरि म कुदिरहने हो। अब हाम्रो केटाहरूको उयो के अरे फल दोकान छ होइन, फ्रुट दोकान छ। मलाई ओ दा केरा खाने? अब म त खान्छु नि होइन, खान्छु भने सुइँ फ्याँकिदिएँ अब ट्याप। अब केरा चाहिँ कसरी खान्छ? बोक्रा छिलेर खान्छ होइन? बोक्रा छिलेर फेरि जिस्काइदिन्छ, हेर त प्रेमु दाजुले मान्छेले जस्तो खाएको भन्नु मतलब बाँदर भनेको नि त। आफूले मान्छेले जस्तो छिलेर खाँदो रहेछ भन्छ अब लु। त्यसलाई म रिसाउनु भएन नि त। मलाई फाइदा के छ, तिमीले बाँदर भन कि जेसुकै भन, त्यो दिनु चाहिँ देऊ न केरा, हो खाइदिन्छु नि त। तर ए गऱ्यो भने त भोलिदेखि उसले मलाई दिँदैन नि त। जिस्काउ तर देऊ, मेरो फाइदा हेर्दैछु नि त मैले त। अन्त आज नखाँदा पनि फाइदा त मलाई छ नि त। ए उसले छोडेर पनि के गर्नु, ए म त यो बुढो भएर मात्रै छोडेर पनि के चाहिँ पाउँछ, केही नाप्दैन भने नाप्दिनँ, तर म त खुसी छु नि त। अनि खुसी भन्ने कुरो भाइ मेरोमा खुसी बेसी भयो लैजाऊ भन्दा मान्छौ?
मिलेन दिनु।
त्यो ब्याङ्कमा लोन पाउँदैछौ, खुसी देख सुनेको छौ? यो चाहिँ it has to come from within. कसैले तिमीलाई दिँदैन, तिमी आफै खुसी हुनुपर्छ। अनि म भन्छु जिन्दगी साकार बनाउनलाई चाहिँ तिनवटा स चलाऊ। त्यो चाहिँ के के भने सुख, शान्ति र सन्तुष्ट हुनु सिक। तिम्रो जिन्दगी मजाको भइहाल्छ। तिमी अब सन्तुष्टै हुँदैन भने तिमी कहिले पनि खुसी हुन सक्दैनौ। खुसी छैनौ भने तिमी शान्ति पनि हुँदैन। सुखी छैनौ, शान्ति पनि हुँदैन। शान्ति छैन भने तिम्रो सन्तुष्ट पनि आउँदैन। यो तिनवटा स चाहिँ चलाऊ त तिम्रो। Who does not need money? Who does not want to be a big घर, गाडी कसलाई चाहिँदैन?
हो, सबैको इच्छा हुन्छ।
सबैको इच्छा, किन ह्युमन नेचर हो नि त। हजुर। Everybody wants to live happily. हजुर। मजा आउँछ, तर don't go extend क्या, ठिक्कैमा सन्तुष्ट हुनु सिक त, मजा आएर। मलाई चाहिँ लाग्छ है अब।
हजुर, हजुर।
I might be wrong, I may be wrong, बेसी बाठे भएको पनि देख्छ कसैले, तर लाइफ चाहिँ यस्तो छ क्या। अन्त आज भाइसँग गफ गर्दा मजा लाग्यो है। It's a opportunity to stand up here and बोल्नु मजा आयो।
हजुर, हजुर।
एकछिनै फोन अब यस्तै हो हामी।
हुन्छ, हुन्छ, हुन्छ। उठाउनु न, उठाउनु, केही छैन।
फेरि कहाँबाट आयो भने यस्तो जान्दिनँ नि त खोल्नु फेरि।
अहिलेको साथीले गर्नु।
होइन, यो कहाँबाट आयो? यहाँ अगाडि भाइलाई मात्रै देखेर चाहिँ नभन कि ऊ र म मात्रै बात मार्छ। यहाँनिर यो काम गर्नुको लागि धेरैको सहायता छ।
हजुर।
उहाँको वाइफको पनि, घरको पनि, आमाको। अनि त्यसले गर्दा united we stand, divided we fall भनेको चाहिँ त्यो हो। लेट्स, अब अघि एउटा क्वेसन मजा गऱ्यो, हाम्रो मान्छेले बुझ्नुपर्छ है, एउटा ड्रग एडिक्ट रिह्याबबाट निस्केपछि
हेर्ने दृष्टिकोण।
हेट नगर। Try to love him, give him a compassion. किन मातेर उसले सबै बिगारिसकेको हुन्छ स्पिरिचुअली। अन्त उसलाई गिभ हिम अ टाइम क्या, हिम अर हर, अहिले त केटीहरू पनि खान्छ है, अलिकति समय देऊ, बुझिदेऊ। मैले भन्नु चाहेको त्यो हो आजको दिनमा।
हजुर।
म ओपन भएको कारणै त्यो हो। मैले चाहिँ let the people know, माया गरौँ, सम्झाउँ। घरिघरि भुल गर्छ भने त त्यो त गधा हो, त्यसलाई त हालिदेऊ जेलतिर, कुटिदेऊ। तर तर एकपल्ट दुईपल्ट त चान्स देऊ नि त, होइन? मैले त्यो यो घडीको कथा भन्छु नि, थाहा छ होला नि भाइहरूलाई।
भन्नुहोस् त।
होइन, अब म मात्दाखेरि, मात्नु अगाडि, मात्दाखेरि मेरोमा घडी हुन्थेन, किनिदियो भने बेचिदिइहाल्थेँ भाइ, सिधा कुरो। अन्त त्यो दुईजना मेरो भाइहरूले जहिले मलाई जिस्काउँथ्यो क्या चौरस्तामा नि, "ओ दा, कति बज्यो?" भन्थ्यो। जानी जानी सोधेर अहिले बुझ्दाखेरि क्या, मेरो घडी, भाइ घडी छैन त, भएको त खाइहाल्छ दादा, कति जिस्क्यो, खिसी गरिदिएको नि त मलाई। अन्त जब म रिहाब बसेँ, रिहाबबाट निस्केर बहिनीले एउटा मलाई मजाको घडी, बहिनीको पनि सायद अब मिसकन्सेप्सन भनौँ न, त्यसले सोचेछ दाजुको हात मोटै भयो भने मजाको घडी किनिदिएको, मैले पनि यादै नगरी लगाएँ। अन्त त्यो दिन चौरस्तामा चाहिँ पर त्यो दुईजनालाई देखेँ क्या। अब यिनीहरूले आज पनि सोध्छै सोध्छ मलाई घडी, यिनीहरू सोध्नु अगाडि चाहिँ मेरोमा घडी छ है भाइ भनेर देखाउँ भनेर क्या, हेलो भनेको त सुरु आइदियो क्या हो। मतलब म मोटो भएको छु, यहाँ चाहिँ मेरो मेसेज, म मोटो भएको छुइनँ, म 2-3 महिनामा रिहाबबाट आएर चाहिँ मोटो भइहाल्दिनँ, मैले केही गर्नु सक्दिनँ, मलाई गिभ अ टाइम, गिभ अ समय, तिमीहरूको माया देखाइदेऊ नि त बाटोहरू, अनि पो हुन्छ त। अलिकति माया गरेर मेन स्ट्रिममा ल्याउनुको लागि चाहिँ सोसाइटीको पनि ठुलो हात छ। किन बिग्रिँदैन युवा? ह्युमन नेचर हो, युथमा बिग्रिन्छ नि त। जस्तै आजको दिनमा म कतिवटा नानीहरूलाई फुटबल खेलाउँछु, कतिले भन्छ, "ओ, तिमीले खेलाएको केटाहरू अहिले त घमण्डी भयो, तिमीसँग बोल्दैन।" नबोलोस् न, मैले चाहेको त त्यो राम्रो हुनु हो नि त। आज मैले नानीलाई मिठाई दिएँ भने त्यो नानीले "उयो बाजेले मिठाई दिएको" भनेर हल्ला गर्नुको लागि त दिएको होइन नि त, it's out of love हो नि त। मैले भन्नु चाहेको छैन, तिमीले केही पनि गर्छौ भने चाहिँ मनभित्रबाट गर, त्यसको आशा नगर कि मैले त्यसको फल पाउँछु। पाउँछ, कुनै न कुनै दिन पाउँछ, मैले पाइरहेको छु। अहिले मैले दार्जिलिङमा पनि लिग म्याचमा हामीले चारजना मिलेर फुटबल टिम जोइन गराइदिइरहेछ। खायो गोल 14। कति गोल खायो? 14। रातभरि पनि फोन आयो, "ओ प्रेम दाजुको तिम्रो टिमले कति?" 14 गोल खायो। त्यहाँ हेर्दा हेर्दै पनि मैले त, "ओ, 14 भयो अरे।" अब तिमी कस्तो गरिरहेको मलाई जिस्काउनु, मैले त 8देखि गर्नै छोडिदिएँ। मलाई थाहा पनि छ मेरो टिमले गोल खान्छ भनेर, होइन?
हजुर।
अब त्यो क्या जिस्काउँदै, तर अब त्यसमा माइन्ड पनि गर्दैन, किन ह्युमन नेचर हो। उसलाई मलाई जिस्काएर खुसी हुन्छ भने ठिकै छ नि।
हजुर।
तर मैले चाहिँ त्यो केटाहरूलाई के भन्नु, गोल खा भाइहरू, गोल खाँदा तँ मात्दैनस्, गोल खाँदा तैँले समाजलाई केही दुष्ट काम गर्दैनस्, गोल खाएर तैँले घरको पैसा चोर्दैनस्, खेल्नु त खेलिस्, गोल त खाइस्। तर मैले जस्तो ड्रग्स खायो भने चाहिँ, रक्सी रक्सी खायो भने चाहिँ, गाँजा भाङ खायो भने चाहिँ तैँले समाजलाई पनि दुःख दिन्छस्, आफूलाई पनि दुःख दिन्छस्, के के बेच्छस्, तमासा गर्छस्। अनि मैले त्यो साथीलाई पनि, ए, हाम्रो केटाहरूले 14 गोल खाएर कोही मातेको झगडा गरेको देखिस्? होइन? आज मैले म्याच या फुटबल खेलाउनु ल्याएको नानीहरूलाई चाहिँ त्यही कारण हो कि गोल खा, तर म जस्तो रक्सी, भाङ, ड्रग्स चाहिँ नखा भन्नु ल्याएको है।
Thanks. एकदम राम्रो।
माया गर्न। खेल्छ नि त, आज एक दिन गोल खाने भने भोलि पर्सि यही नानीहरू गोल दिने पनि त होला। अनि मलाई डर पनि लागेको छ, 30 तारिक फेरि म्याच छ, त्यो नानीहरू आउँछ कि आउँदैन, किन्तु गाउँमा पनि सबले जिस्कायो त्यो नानीहरूलाई, अब ए नखेल है, तँ 14 खाएछस्, कसले पनि भने तँ खेलिस्, ए त्यतिको, ए त्यस्तो हुन्छ।
हजुर।
भनेन, मलाई थाहा छ। तर मैले अस्ति ग्रुप राखेर भनेको छु, योपालि 14 खायो, 30 तारिक म्याच छ, फेरि आइज है, योपालि 14 मात्रै छ, अब 20 खानुपर्छ भनेको छु क्या हो।
हजुर।
तिनवटा चारवटा म्याच खेल्दाखेरि हामीले 100 गोल खाइदिउँ, के चाहिँ हुन्छ? हामीले कसैलाई के, कसैको घरको भत्काएको होइन, कसैको बुढी भगाएको होइन नि त, गोल त खाएको हो। अनि मलाई लाग्छ त्यहाँ पोजिटिभ हेऱ्यो भने त्यो मेरो नानीहरूले म्याच खेल्नेको दिन आधा दिन भए पनि मोबाइल खेलेन, साथीभाइ चिन्यो। फुटबल भन्ने सजिलो होइन रहेछ। अहिलेको जमानामा दार्जिलिङमा ग्राउन्डै छैन। त्यो नानीहरू चार चारवटा, के अरे, चार फोर साइड सानो सानो ग्राउन्डमा खेलेर आएको, एकैचोटि लेबुङ ग्राउन्डमा खेल्दा यिनीहरूलाई मरुभूमिमा खेलेको जस्तो लाग्यो।
हजुर।
ठुलो ग्राउन्ड थियो, तिनीहरूको कम्युनिकेसन मिलेन। फेरि तिनजना कहाँबाट आएको, चारजना कहाँबाट आएको, कहाँ कहाँ आएको छ। बट म चाहिँ पोजिटिभ साइड हेर्दा चाहिँ मेरो नानीहरूले राम्रै खेल्यो। अनि म यहाँबाट राजेन गोले, धेरैले चिन्छ सिलगढीमा पनि फुटबल प्लेयर, त्यसले पनि नानीहरूको लागि 1000 रुपियाँ दियो, गोल मात्रै नखा, ल खाना पनि खुवाइदिए भनेर क्या हो। अनि यसरी मलाई धेरैले हेल्प गरेको छ। दिल्लीबाट पनि सुप्रितहरू, कालिम्पोङबाट सुजाता बहिनी, गान्तोकहरूबाट पनि, प्रेम दाजु तपाईँको टिमलाई केही पर्छ भने हामी, इभन प्रवेश भाइले पनि दुईवटा बल पठाइदियो, होइन?
हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ नेगेटिभ चाहिँ लिन्न, जिस्काउनु पनि पाउँछ।
हजुर।
हँसाउनु, जे गर्नु पनि पाउँछ, तर केही कुरो राम्रो गर्दा चाहिँ मलाई दार्जिलिङको मान्छेहरूले चाहिँ हेल्प गरेकै लाग्छ क्या। मलाई धेरैले हेल्प गरेको छ। म मात्रै होइन, यसमा हामी चारजना छौँ है, चारजना भएर टिम जोइन गरेको।
हजुर।
अनि यसमा धेरैले हेल्प गर्दैछ क्या। अझै अब तिनवटा म्याच छ हाम्रो है। मलाई लाग्छ पोजिटिभ साइड हेऱ्यो भने चाहिँ त्यो नानीहरूले खेल्यो, त्यहाँबाट दुई चारजनालाई कोही राम्रो टिमले देखेर ए त्यो नानीहरू त राम्रो रहेछ भनेर क्लबमा लानु पनि सक्छ, एक्सपोजर पाइरहेको छ।
हजुर।
एकजना साथीभाइ चिन्यो। अन्त यसरी नै हामीले चाहिँ के लाग्छ भने मलाई चाहिँ let's go for the creative, destructive नजाउँ, नेगेटिभ मात्रै नहेरौँ। होइन, जस्तै मलाई भन्छ नि कसैले, "ओ दा, तपाईँसँग त केटाहरू जल्छ" भने, जलेको त राम्रो हो भाइ। अरे ठन्डा महिनामा जलेको चिज भेट्यो भने त मलाई तातो हुन्छ। राति हिँड्दैछु भने जलेकोले के हुन्छ मलाई? उज्यालो हुन्छ। अनि जलिसकेर खरानी हुन्छ नि, हावा आयो भने त्यही उड्छ, म उड्दिनँ। अन्त जलेको त राम्रै हो नि। अन्त जे पनि मैले भन्नु चाहन्छु पोजिटिभ हेर। There's a lot of thing in this world to do. अनि मैले त भुल गरेँ, म तिम्रो यो के पोडकास्ट अरे?
Silver lining podcast.
silver line पोडकास्टबाट पनि माफ माग्छु, मैले त भुल गरेँ, मलाई सरी भन्नु दिनुहोस्, माफ दिनुहोस्, तर म जस्तो नहुनुहोस् भनेर आज we got the opportunity
हजुर। हजुर।
to speak out in this post, के अरे पोडकास्ट, र म्यासेज चाहिँ लिनुहोस्, बस, that's all.
पोडकास्ट। हजुर।
सरी, अब हामी दार्जिलिङ फर्क्नुपर्छ, एकजना भाइ मलाई लिएर आउने फोन गर्दैछ है।
लिनु है। हजुर, केही छैन, म हालिदिन्छु।
अब हामी चाहिँ यस्तै हो, अब गफसप हो, तपाईँले पनि स्वीकार गर्नुहोस् कि यो अब हाम्रो दार्जिलिङको यस्तै नै छ होइन। अब दार्जिलिङ बसौँ कि सिलगढी बसौँ, हामी हाम्रो भाषा यो हो। अनि हाम्रो विचार चाहिँ के भने आज भाइहरूको विचार चाहिँ मलाई बोलाएको कारण के हाम्रो युवा युवतीहरू चाहिँ अब हामी जस्तो नहोस् कि उनीहरूले राम्रो काम गरोस्।
हजुर।
आज जुन चाहिँ अब मैले आएँ त्यहाँनिर इसानमा पनि मैले त्यही देखेँ कि उहाँहरूले पनि गर्नु खोजेको, किनभने हाम्रो नानीहरूलाई बाहिर जाने, कोही पढ्नु जाने। आज मैले एकजना सुकेको छोरी भेटेँ जो चाहिँ पोल्यान्ड पढ्नु जाँदै रहेछ, अर्को एउटा भाइ भेटेँ ऊ पनि पोल्यान्ड पढ्नु जाँदै रहेछ, कोही काम गर्नु जाँदैछ है।
ओके। हजुर।
त्यो पनि कुरा ठिकै छ, तर अब अर्को प्रकारले हेर्नु फेरि अघि त्यहाँ बोलिहाल्यो भने अप्ठ्यारो। तर मलाई चाहिँ कोही कोही बेला के लाग्छ, आफ्नो जग्गालाई पनि माया गर्नु चाहिँ। All the peoples are going out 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 out, demography बिग्रिसक्यो क्या, त्यो पनि छ।
हजुर।
तर अहिले त्यो फेरि यो सुन्यो भने मार्छ होला हो।
होइन, फेरि त्यो एगेन्स्टमा त जानु खोजेको होइन, हाम्रै ठाउँमा पनि अझै केही भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा।
भयो होइन, तर अब मैले चाहिँ त्यो भनेको रियालिटी जस्तै अब होइन।
हजुर।
अब नेपालतिर पनि म धेरै जग्गा जाँदाखेरि अब निकै पाहाडहरूतिर हेर्छु, it's a beautiful place, eco friendly tourism बनाउनु सक्छ, इको टुरिज्म।
हजुर।
तर त्यसको लागि युवाहरू हुनु पऱ्यो नि त। अहिले त्यो मलाई जस्तै मैले एकपल्ट याङयाङ सिक्किममा गएको थिएँ, त्यहाँनिर एउटा भाइ छ बस्नेत, रबिन बस्नेत है, नामै भनिदिन्छु।
हजुर।
त्यो भाइको मलाई आइडियाजहरू भयङ्कर मन पऱ्यो थियो। He has been to UK for 12-15 years क्या।
हजुर।
त्यहाँदेखि ऊ चाहिँ अहिले याङयाङमा आएर चाहिँ उसले he is trying to do something for his place क्या अब है। ऊ एक्लै नगरेर उसले त्यहाँको युवाहरूलाई पनि सबैलाई इन्क्लुड गरेर चाहिँ इको टुरिज्म बनाउने खोजेर अब how far go, अब गएको छ के छ अहिले निकै भयो नभेटेको है।
ओके। हजुर। हजुर। He can go, त्यो चाहिँ अब होइन। हजुर। हजुर।
तर उसलाई पनि मेरो शुभकामना छ। अनि म उहाँलाई बधाई पनि दिन्छु, उहाँले जुन काम गर्दैछ त्यसमा भगवान्ले पनि साथ दियोस्, युवाहरूले पनि साथ दियोस्, गभर्मेन्टले पनि साथ दियोस् क्या।
हजुर।
साँच्चै नै त्यो भाइले को सोचाइ थिङ्किङ मलाई भयङ्कर मन परेको थियो क्या इको टुरिज्म।
ओ।
म एकपल्ट खुम्ताई भन्ने जग्गा कुद्नु गएको थिएँ, बोलाएको थिएँ, यो आसामदेखि गोलाघाटदेखि भित्र, it's a remote area.
हजुर। हजुर।
त्यहाँ पनि कुद्दाखेरि तिनीहरूलाई मैले के गरेको यस्तो जग्गामा कुदाएको भन्दाखेरि चाहिँ they are trying to improve the economic condition of that place. त्यो जग्गालाई एउटा एक्सपोजर पनि दिएको, प्लस त्यो इको फ्रेन्डली पनि बनाउनु क्या त्यो टुरिज्म, एकदम मजा क्या अब त्यहाँ। अन्त मलाई चाहिँ लाग्छ दार्जिलिङमा पनि हामीले रनिङले पनि जस्तै मिरिकमा सौरेनीहरू भयो, हाम्रै दार्जिलिङदेखि टकबरहरू कुदा, इभन यो माथि सिटोङहरू यस्तो ब्युटिफुल, त्यहाँनिर अब ट्रेल रन या अल्ट्रा रनहरू गरेर क्या टुरिस्ट एट्र्याक्सन गर्नु सक्छ यदि चाह्यो भने, मेरो विचारै है।
हो। हजुर। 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 हजुर।
किनभने मैले सिलङहरू मकरतहरू धेरै कुद्दाखेरि यो देखेको छु क्या।
तपाईँ धेरै घुम्नु भएको छ नि त यो म्याराथनलाई लिएर। हो।
अन्त यो गऱ्यो भने त हाम्रो जग्गा त मोर ब्युटिफुल then that नि, यहाँबाट त हिमाल देख्छ, त्यसरी नै मान्छे एट्र्याक्ट हुन्छ।
हो। हो।
यसो एउटा रनिङ कुद्नु आउने त भइहाल्यो एउटा रनर, अर्को एउटा रनिङ सँगसँगै उनीहरू घुम्नु नै आउँछ, उसँग उसले फ्यामिलीको दुई चारजनाले आउँछ, त्यसले गर्दाखेरि इकोनोमिक टुरिज्म पनि बढ्छ, हाम्रो जग्गाको एक्सपोजर पनि जान्छ।
हजुर। हजुर। लिएर आउँछ। इकोनोमिक ग्रोथ भयो नि त नि। हो।
अनि साँच्ची नै दार्जिलिङ ब्युटिफुल छ, हिमालहरू कस्तो दामी देख्छ, सिटोङबाट हेर तल यता टिस्टा भ्याली कहीँ पनि त्यहाँ रुट पनि राम्रो छ, कुदाउने त्यो खालको क्या एउटा ट्रेल रनहरू गऱ्यो भने नि दार्जिलिङमा इको टुरिज्म भयङ्कर फस्टेर जान्छ।
हो। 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 हजुर। हजुर।
तर अब खै अब मैले गर्न सक्दिनँ है, अनि मेरोमा त पैसै छैन।
कसले गर्ने भने जस्तो भयो त। होइन, आउने दिनहरूमा यो विचार कसैले न कसैले लिनुहुन्छ होला, तर मोस्टली चाहिँ के भन्दाखेरि हाम्रो यहाँको युथहरू बाहिर गइदियो भने चाहिँ कसले गर्ने भन्ने फेरि पनि भयो नि त, होइन?
त्यो भन्यो त्यो पनि छ, त्यो पनि छ। होइन मैले यो अस्तितिर यसो हेर्दाखेरि जो चाहिँ अब जब हाम्रो त्यो कति 100 कति दिनको कति दिनको भयो नि स्ट्राइक हुँदाखेरि मैले पनि चान्स पाएको थिएँ क्या दार्जिलिङ इनिसिएटिभबाट यसै जानु।
स्ट्राइकको। हजुर। हजुर।
अब म बेसी गइनँ, म इनिसिएटिभको कुनै मेम्बर पनि होइन कि, तर तिनीहरूसँग एक दुईपल्ट रिङटाङ कमान, एक दुईवटा कमान है सिङताम कमान जाँदाखेरि यसो हेर्दाखेरि बुढाबुढीलाई सोद्धाखेरि तपाईँको नानीहरू छैन भन्दाखेरि 18देखि 30 वर्षसम्म नानीहरू भेटेन क्या मैले है। कहाँ छ भन्दा कोही बेङ्गलोर, कोही दुबई, कोही कहाँ होइन, कुवेत, कोही कहाँ मुम्बई।
हजुर।
अन्त आउँछ भन्दा आउँछ दसैँ तिहारमा। अन्त मलाई त्यति बेला के लाग्यो भने यिनीहरू अहिले त दसैँ तिहारमा आमा बाउ छ र आउँछ, इन the long run उनीहरू उतै सेटल हुन्छ, उनीहरूको नानी उयो हुँदैन, आउँछ होला र?
आउँदैन नि।
बिग क्वेसन चाहिँ। अब फेरि कहाँ कुरा पुरा बाटो आएन, हामी त ट्रकको कुरा गर्ने मान्छे फेरि है।
होइन, भन्नु न, भन्नुहोस्।
तर जे पनि हुन्छ डिस्ट्रोय हुन्छ। मलाई चाहिँ लाग्छ अब बिङ एन एडिक्ट, आज त recovery addict, being and recovering addict, जे पनि बिग्रिन्छ यो मात्नुले चाहिँ ठुलो रहेछ। म भन्छु सेफ ड्राइभ सेभ लाइफको कुरा पनि गरिन्छ हामी। सेफ ड्राइभ सेभ लाइफमा के हुन्छ, केटाहरू मातेर उ गरेर जान्छ, ठोकाइदिन्छ, प्रब्लम चाहिँ यहाँ आउँछ नि त। सेफ ड्राइभ सेभ लाइफै हुँदैन, कसैले हेलमेटै बिर्स्यो त्यतिकै कुदाइदियो होइन, यो कुरोहरू छ क्या। अन्त जे पनि आउँछ अब मेन चाहिँ इन्टक्सिकेटेड भन्छ नि, अब मातेकोले बिग्रिन्छ नि त। अब मात्दा भन्दा रक्सी ड्रग्सले मात्रै होइन, कोही युवाहरू पनि के केले मातिन्छ, अब लभले मात्छ, कसले केले मात्छ होइन, कसले पैसाले मात्छ, कोही फेसनले मात्छ, किसिमले मात्छ नि त। यो मात्नु भन्ने कुरा नै छोड्नुपर्छ।
हजुर।
मात्नुभन्दा कुद्नै राम्रो।
हजुर।
मैले एकपल्ट भनेको थिएँ नि, मात्नुभन्दा सुत्नु राम्रो, सुत्नुभन्दा कुद्नु राम्रो भनेर।
कुद्नु राम्रो।
होइन? त्यसले गर्दाखेरि अब हाम्रो युवाहरूले बुझिदिएर, युवाहरू एक भएर हरेस नखाएर, अब let down त हुन्छ नि त। तिमीले गर्नु चाहेको कुरो सायद सक्सेस एकैपल्टमा हुँदैन, तिमी फेलर हुन्छौ के के, तर त्यो सानो फेलर हो भन्दैमा म खान्छु, ए मेरो जिन्दगी केही पनि छैन, ए मातेको ठिक रहेछ भन्यो भने चाहिँ हुँदैन रहेछ, जस्तै मैले भनेँ।
हजुर।
मैले त भनिनँ, मैले चाहिँ मजै मजामा मात्रै दिएको। तर एउटा कुरो याद गर्नु, फेरि यो बाजेले बिहे गरेन फेरि। किन मैले पनि राम्रो केटीहरू भेटेँ।
किन जोजो?
अब कसरी बिहा गर्नु म थुले? भाइ, म थुले चाहिँ कसरी बिहा गर्नु? मेरो आफूले आफूलाई रेस्पोन्सिबिलिटी लिनु सक्दिनँ, मैले कसरी अर्काको छोरीहरूलाई ल्याएर सक्छु? Marriage is an institution भन्छ नि त। सोसियोलोजी पढेको छौ भने marriage is an institution. त्यो एउटा इन्स्टिट्युसन चलाउनलाई चाहिँ तिमीलाई कतिवटा कुरोहरू चाहिन्छ। अन्त त्यसले गर्दा म त त्यो इन्स्टिट्युसन चलाउन लायकको मान्छे नै थिइनँ। मैले कसरी बिहा गर्नु? सक्दैन नि त। मेरो अफस्प्रिङ हुन्छ, नानीहरू हुन्छ, नानीलाई मैले देखरेख गर्नु पऱ्यो, पढाउनु पऱ्यो, एजुकेसन। अहिलेको संसारमा दुइटै कुरामा मात्रै पैसा जान्छ बेसी जस्तो, एउटा हो एजुकेसन, एउटा हो मेडिकल। बुढी बिमार भयो त कहाँबाट ल्याउनु पैसा? नानीलाई पढाउनु कहाँबाट ल्याउनु? ए, नानी अलिक बढ्दै गएपछि एजुकेसन, म डक्टर हुन्छु, म बेङ्गलोर पढ्छु भने कहाँबाट ल्याउनु? अन्त म आफै त लथालिङ्ग छु भने तिमी बिहा गर्छौ, राम्रो जिन्दगी चलाउँछौ, इन्स्टिट्युट चलाउँछौ भने चाहिँ keep away from the drugs and alcohol, try to earn something, be something, be somebody, do something for the society. That's my message. And keep away from the drugs and alcohol. सबै कुरो हुँदै आउँछ।
तपाईँलाई उयो हुन्छ होला नि, जस्तै अब अहिले तपाईँ म्यारिड हुनु, पर्सनल हो है, तपाईँ म्यारिड होइन, कस्तो भन्दाखेरि त्यो 32 इयर्स तपाईँको त्यो 36 इयर त्यो त्यसमा एडिक्सनमा नभइदिएको भए सायद आज अर्कै प्रेमुस हुन्थ्यो होला।
हुनु, सोध न, पर्सनल जे पनि सोध। 36, पक्का।
होइन, जसको एउटा परिवार, एउटा नानी, बुढी एउटा हुन्थ्यो होला नि त, होइन जोजो?
अब यही त हो त, मैले अघि नै भनेँ नि त, God has a plan. सबैकोमा युनिक छ नि त, ऊ युनिक छ, ऊ युनिक छ, तिमी युनिक छ, नोबडी is एउटै हो नि त। अब भगवान्को चाहिँ थियो नि त, 52 वर्षमा तँ मातिर, तँलाई अब मार्दिनँ पनि, तँ केही पनि मातिर। त्यहाँदेखि अब 52 वर्षदेखि चाहिँ के मन आएर म रिह्याब गएँ।
हजुर।
होइन, समथिङ ह्यापन। त रिह्याबबाट निस्केर फेरि यसरी कुनै कसलाई भेटेर, कुनै एउटा पपुलर भएर आज तिम्रो अगाडि बोल्छु। अन्त भगवान्को चाहिँ थियो नि त, go and preach, message they भन्ने। यो म्यासेज चाहिँ मेरो युवा युवतीहरूले लिनु सक्यो भने चाहिँ साँच्चै नै life is beautiful नि त।
फेरि त्यो 36को जर्नी नभएको भए फेरि तपाईँ अहिले प्रेमुस भुटिया यो पनि
हुन्थिनँ, हुन्थिनँ। अब म हुनै थिइनँ नि, मेरोमा कथै हुन्थेन।
हो।
अब मेरो एउटा ब्लेसिङ इन डिस्गाइज भन्छ क्या अङ्ग्रेजीमा।
We never know the plan of God, होइन, भनेपछि त है?
अब ब्लेसिङ इन डिस्गाइज। म 93मा जब नागाल्यान्ड गएँ नि, that is a blessing in disguise. म दार्जिलिङमा मर्ने थिएँ कि के हुने थियो, त्यति बेला हेभी ड्रग एडिक्सन मेरै गाउँमा भएको थियो।
हजुर।
धेरै मेरो भाइहरू साथीहरू मऱ्यो पनि।
हजुर।
हेभी एडिक्सन भयो मेरै गाउँमा, डिलिङहरू भयो। त्यति बेला चाहिँ मलाई चाहिँ भगवान्ले फेरि नागाल्यान्ड पुऱ्याइदिएको थियो क्या। I was in North East for 20 years, मैले भनि नै रहन्छु, मेरो 20 वर्षसम्म दार्जिलिङमा थिइनँ। त्यसले गर्दा कति केटाहरूले भन्छ, यो बुढोले ड्रग्स पनि खायो कि, रक्सी खाने बिचमा बेसी बोल्छ पनि भन्छ। ए, बेसी बोले पनि होला, बोल्छु पनि, बोल्ने त मेरो बानी नै हो, के गर्छु अब।
20 वर्ष के गर्नुभएछ टिचिङ गर्नुभयो।
टिचर। टिचिङ गरेँ। अब सुन न, अब यति साह्रो हुन्छ कि ड्रग एडिक्टको ब्रेन in a wrong way.
त्यो सुन न, समयमा पनि लिनुभयो हजुर। हजुर।
आमा बहिनी हो नि त। म त्यहाँ गएर पैसै हुन्थेन, अब प्राइभेट टिचर त गर्थेँ, 6000 रुपियाँ पाउँथेँ। अब ट्युसन पढाउनु त कुरै आएन, ट्युसन पढाएर खटेको भए त अझै पैसा हुन्थ्यो। ट्युसन पढाउनु त कुरै आएन, त्यो 6000 मातेर तुरिदिन्थेँ। अब मैले अघि नै भने, I was loved by the so many people क्या। अब त्यहाँ पनि खानाहरू चाहिँ दिने मलाई, मेरो त्यो 6000 15 दिनमै मातेर तुरिदिन्थेँ, होइन। त्यहाँदेखि मलाई कस्तो मौका चाहियो, बिचमा एउटा नागा केटीसँग मैले एउटा स्टेज बनाइदिएँ क्या, बिहा गरेको जस्तो बनाइदिएँ।
ओके।
घरमा लगेर मैले बिहा गरेँ भनेर देखाइदिएँ घरमा।
यता?
दार्जिलिङमा, आमा बहिनी घरमा।
हजुर।
अब उनीहरूले बिलिभ त गर्नु पऱ्यो। अन्त हेर न यहाँबाट अन्त किन ल्याउँदैनस् बुहारी भन्नु, ऊ नागा कस्टम्सले ल्याउनु दिँदैन, ल्याउनु पऱ्यो भने 5 लाख तिर्नुपर्छ। हेर है ढाँटिदिएको। बिलिभ गर्यो नक्साहरू देख्दा। अब उनीहरूले सोच्यो, आ बुहारी त मेरो छोराले दुःख, बहिनीले दाजु महिनैपछि एक्स्ट्रा 6-6 हजार, 5,000 पठाइदिने क्या, अब दाजुलाई साह्रो पर्छ। अब त्यति बेला it counts a lot, त्यति बेलाको समय त्यो पैसा। त्यो चाहिँ अब बिहै त गरेको छैन, खाँदै बस्दै ढाँटेको त। 3 वर्ष बाद आमा जम्ने नानी पनि देखाइदिएको, छोरा र छोरी नानी पनि भयो। हो। अब उनीहरूले अब नानी भयो भने नानीको लागि कानमा सुनहरू, नानीको बेबी सुटहरू पठाइदिने, म खाँदै बस्थेँ। अब बिहा गरेर भयो, बेच्दै खान्थेँ है। तर के भयो, ढाँटेको कुरो कहिले पनि हुँदैन। एक दिन म घर आएको थिएँ, त्यहाँदेखि 15 दिन जस्तो त्यसलाई घरमा बसेको थिएँ। मेरो भाइ एउटा प्रिस्ट हो।
हजुर।
त्यसले थाहा पाइदियो क्या, ए तेरो त एक्टिङ हेर्दाखेरि, तेरो बेहोरा हेर्दा तैँले बिहा गरेको छैन। किनभने म एउटा प्रिस्ट हो, म त काउन्सिलिङ गर्छु, यस्तो बिहा गरेको मान्छे तँ जस्तो हुँदैन। 15 दिन भयो तँ यहाँ आएर बसेको, न बुढीको कुरा गर्छस् न नानीको, मातिरहेछस्, हाँसिरहेछस्, केही पनि छैन, नढाँट मलाई भन्दा मैले यस सायद त्यही पापले पनि बिहा नगर्नु पाएको हो कि अरे। There is lot of happenings in this क्या अब लाइफमा नि के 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 हुन्छ, but never ever give up, never lose the hope, try to be good, ट्राई टु, अब के भन्नु, हेल्प माग्ने पनि कोसिस गर, बी ओपन, बी फ्रेङ्क भनिन्छ नि, जसले आफूलाई हेल्प गर्छ भगवान्ले पनि हेल्प गर्छ भन्छ नि। मलाई चाहिँ त्यस्तो लाग्छ है। मलाई अहिले हेल्प पुरै पाइरहेको छु। अब मेरो फुटबल टिम छ, अब तिनवटा म्याच छ, अलरेडी फोनहरू आइसक्यो हो, तिमीलाई एक दिनको भाडा म दिन्छु, एक दिनको नानीको खाना म। अब मैले चाहेँ भने यो नानीहरू देखेर पैसा पनि पाउनु सक्छु, नाफा पनि गरिदिनु सक्छु, तर मैले साथीहरूलाई भन्छ होइन अहिले पुगिरहेछ छ। अन्त मैले यहाँनिर के भनेको भने sports teaches sincerity and honesty. तर हाम्रोहरूले चाहिँ स्पोर्ट्समा पनि खाइदिनु खोज्छ नि त, अब धर्ममा पनि खाइदिनु खोज्छ, जेमा खाइ, त्यो होइन क्या। Be frank, be open, be sincere, be honest, life will be okay. त्यति नै हो भनाइ चाहिँ मेरो। अब बेसी नबोलौँ, बेसी बाठे भएर यहाँनिर। एनिवे, thank you है ल। अब भाइ पनि आउँदैछ मेरो, अब I have to go back to Darjeeling. कुनै बेला फेरि भेटौँ न।
हजुर।
आज यस्तै हतार भयो, कुनै बेला अर्कै प्रकारको रमाइलो पनि गरौँ न है। अब सेकेन्ड एपिसोड राख, हेर पहिला तिमीले कति होइन, यस्तो नि।
तपाईँको यो त्यही त, आज चाहिँ खासमा हतार पनि भयो तपाईँ,
त्यो पनि भयो। अनि फेरि यस्तो नि त, अब तिमीले आज यो हामी दुई बोलेको हेर्नु पनि पऱ्यो नि त, मान्छेले कति लाइक गर्दो रहेछ, कति सब्सक्राइब गर्दछ, होइन, कति सेयर।
एकजनाको पनि लाइफ परिवर्तन भयो भने
होइन, होइन, त्यो गऱ्यो भने चाहिँ के हो? अनि मैले यहाँनिर त्यो गऱ्यो भने चाहिँ, ए, people love us, next पनि दिउँ न। अब त्यहाँ छँदैछ भने, ए, यो बाठीहरूको नसुन, छोडिदेऊ। अनि it's simple as my logic है। मान्छेले मन पराइदिनु, फेरि बोलौँ न अर्को दिन मजाले। अब कमेडियन पनि जस्तो होला, कतिवटा कथाहरू छ।
हजुर।
होइन, अब फेरि एउटा अङ्ग्रेजीमा भनिन्छ नि त भाइ, एउटा यो तिमीले पनि याद गर, बिङ तिमी यो चलाउँछौ पोडकास्ट, एउटा अङ्ग्रेजीमा भनेको हुन्छ क्या, always make want more, don't make it enough. भयो भनेर बनाउनु, मजा आउँदै थियो भनेर बनाउनु पऱ्यो नि त। फेरि अब मजा आयो कि आएन जान्दिनँ, तर हामीलाई चाहिँ मजा आयो है, तपाईँहरूलाई पनि मजा आयो। मजाको कुरा होइन, मजा अघि नै मजा बेसी गऱ्यो भने सजा हुन्छ। Try to get the message that life is wonderful, is a wonderful gift of God. And साँच्ची नै तिमीले राम्रोसँग गर्नु चाहेर, तिम्रो स्वच्छ हृदय र एउटा अनेस्ट भएर, एउटा अब जस्तै नेचरले सिकाउँछ नि हामीलाई। बिहान उठेर हिमाल हेर्दा, म त हिमाल हेरेर के लाग्छ भने, हिमालले के मेसेज दिन्छ भने, म जस्तो उच्च विचार राख, म जस्तो स्वच्छ हृदय राख, जिन्दगी मजाको छ भने जस्तो लाग्छ क्या।
हजुर।
अन्त म त बिहान हिमाल हेर्दा पनि कुद्छु, मेसेज दिएको जस्तो लाग्छ है। त्यसरी क्या नेचरले जस्तै अब चरा कराइरहेको हुन्छ, चराले गीत गाउँछ भनेर सबैले भन्छ नि, चराले गीत गाएको पैसा मागेछ?
माग्दैन।
तर उसले गीत सुनाइरहेछ, हामी आ गरेर हेरिरहेछ नि त, पैसा कहिले माग्यो? पानी परिरहेछ, मागेछ?
छैन।
हावा फ्रीमा पायो, हावा छैन भने मर्छ, पैसा मागेछ नेचरले? घाम लागिरहेछ, सबैले पनि पैसा माग्दैन, तर यही कुरो बेसी भयो भने चाहिँ फेरि
गाह्रो हुन्छ।
बेसी पानी पऱ्यो भने पहिरो, फ्लड, बेसी घाम लाग्यो भने डढेलो, कुनी के के, होइन? बेसी चाहिँ हुँदैन। नेचरले हामीलाई केही न केही टिच गरिरहेछ नि त, तर हामीले चाहिँ हा मात्रै गरेर उडाइदिन्छौँ नि त। अब सरी, प्रेमुस भोटियाले के के भन्यो भने, अहिले प्रेमुस भोटियाको ज्ञान आएर चाहिँ मैले यसो ज्ञान बाँड्ने, भयङ्कर ज्ञानी पनि होइन, तर आज सोच्दाखेरि कि अब मैले चाहिँ मेरो लाइफ चाहिँ लतालिङ्गै काचाकुचुक बताबुङ्गै के के भन्छ अब काचा आमा नेपालीमा जे भन्यो नि भयो नि अब, होइन? लथालिङ्गै बताबुङ्गै काचाकुचुक डढेलो लागेको कुनै के के बनायो, तर आज मैले बुझेर आउँदाखेरि चाहिँ, तर मैले यो बुझेको कारण के भने मैले I never ever gave up education. College पढेँ नि त, आज नपढेर 10मै छोडिदिएको भए चाहिँ मलाई यतिको ज्ञान हुन्थेन। त्यही कारण एजुकेसन is a must. झन् केटीहरूले त पढेको राम्रो, किनभने पढेको आमा छ भने घर अर्कै हुन्छ, उसलाई मूर्ख सासू छ भने तिमीलाई हतपत जगाड्दैन, फाइदा त्यो हुन्छ पढेको। त्यसले गर्दा एजुकेसन मस्ट, लाइफ मजाको छ, let's enjoy the life है। मैले अघि नै भने, भाइले पनि हेर्नु, if the people love, will be there again. मजाको अझै कुराहरू गर्नु, अझै कुराहरू गर्छौँ हामी मजा मजाको, होइन? कमेडियन पनि हुन्छ अझै।
समय एकदम छोटो भयो नि त है प्रेमुस दा, अब तपाईँको पर इभेन्ट सकेर यहाँ आएर फेरि अब दार्जिलिङ जानु पर्ने, हजुर।
एनिवे, हामीलाई, I don't believe in quantity, I believe in quality.
Quality.
If the people take it, our message, and especially the youth, हुन त अब युथलाई मात्रै भनेर भएन, खै घरको बाउहरू पनि बेलुका आएर तमासा, अब आमाहरू पनि ए गरेको देखेको, तिनीहरूले पनि सम्झिदियो भने चाहिँ अझै राम्रो हुन्छ क्या।
हजुर।
Let's make our society beautiful, help each other.
हजुर।
होइन, त्यति नै छ मेरो भनाइ।
हुन्छ।
है, यो चाहिँ अन्यथा चाहिँ नसम्झिदिनुहोस्, फेरि पनि एकपल्ट नमस्ते गरेर भन्छु। मैले देख्नुमा चाहिँ आज म 62 पुगेँ, 52 वर्षदेखि मात्नु छोडेको, त्यहाँदेखि यता मेरो लाइफ मजाको हुँदैछ। आज पनि अन स्टेज थिएँ, यहाँ भाइसँग पनि बोल्दैछु। अब दार्जिलिङ लिनु, त्यो बिचरा भाइ पनि गाडी लिएरै लिनु आउँदैछ मलाई यहाँनिर, किनभने आज मात्ने भए मलाई अघि नै छोडिदिन्थ्यो, मात्दिनँ र दाजुलाई लिनु आउँ। यही कुराहरू चाहिँ चेन्ज पाउँदैछु र let's hope. अनि यहाँ पछाडि बिहाइन्ड the क्यामेराको दुईजना भाइलाई पनि एकदमै धन्यवाद। अनि उनीहरूलाई देख्दाखेरि उनीहरू एकदमै मजाको लाग्यो, क्रिएटिभ, एकदमै ह्याप्पी, हेल्दी देखेँ। अनि I hope आज मेरो मेसेज उनीहरूले पनि भेट्छ होला।
हजुर। Thank you, thank you so much, Premus दाजु।